आउनुहोस्, हामी सानो प्रार्थना गरिकन वचनभित्र हामी जानेछौँ। पवित्र आत्मा प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ परमेश्वरले आज हामीलाई यो सुन्दर समय दिनुभएको छ। हामी तपाईँ परमेश्वरको वचनभित्र हामी जाँदैछौँ प्रभु। हामी यो विश्वास गर्छौँ प्रभु, आज आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन स्वयं परमेश्वर नै थियो प्रभु। आज साँच्चै नै तपाईँ वचन जो देह हुनुभयो येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद भन्छौँ। हाम्रो बिचमा तपाईँ हुनुहुन्छ अनि त्यो वचन चाहिँ आज हाम्रो जीवनमा साँच्चै नै प्रभु हामीले सुन्दै गर्दाखेरि हामी भित्र भएको विश्वासको कुराहरू पलाएको होस्। पवित्र आत्मा, तपाईँलाई धन्यवाद भन्छौँ यो समय हाम्रो जीवनमा तपाईँले गर्नुभएको कामको लागि प्रभु धन्यवाद। यो समय हाम्रो सुन्ने कानहरूलाई, हाम्रो बोल्ने जिब्रोलाई, हृदयलाई, सबै कुराहरूलाई प्रभु आज मलिलो बनाइदिनुहोस् पिता। र तपाईँ पुत्र येशू ख्रीष्टको महिमा भएको होस् प्रभु। धन्यवाद भन्दै सबै आदर, भक्ति, महिमा तपाईँलाई दिँदै बिन्तीलाई माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँले मसँग खोल्न सक्नुहुन्छ पहिलो तिमोथी 3:16 पदलाई हामी आज हेर्नेछौँ। अनि मैले प्रार्थना गरिरहँदाखेरि पवित्र आत्माले मलाई यो निडलाई देखाउनु भयो, यो खाँचो है। हाम्रो जीवनमा आज परमेश्वरले के कुरालाई डिमान्ड गर्न चाहनुहुन्छ, प्रभुले के माग गर्न चाहनुहुन्छ भन्दै गर्दाखेरि हामी पढ्नेछौँ है। पहिलो तिमोथी 3:16 पदलाई, हुन्छ, म पढ्नेछु तपाईँहरूको बिचमा। औ बिना विवाद हामी मान्दछौँ कि भक्तिको रहस्य महान छ। उहाँ जो शरीरमा प्रकट हुनुभएको थियो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूबाट देखिनुभयो, जाति जातिहरूमा प्रचारिनुभयो, संसारभरि विश्वास गरिनुभयो र महिमामा माथि उचालिनुभयो। आमेन। हुन्छ, मसँग भन्नुहोस् त, भक्तिको रहस्य भन्नुहोस् त। हुन्छ, अब सबैजनाले मलाई हेर्नुहोस् है। अब हामी वचनभित्र हामी जाँदैछौँ। 12:30 भएको छ। म छोटोभन्दा छोटो समय नै लिने म कोसिस गर्छु। भक्तिको रहस्य भन्नुहोस् त मसँग। भक्तिको रहस्य। बाइबलमा सातवटा रहस्यहरू बताएको छ है। बाइबलमा सातवटा रहस्य तपाईँले प्रकाशितमा हेर्नुभयो भनेदेखिलाई, मत्तीको किताबमा हेर्नुभयो भनेदेखिलाई, अनि तिमोथीको किताबमा हेर्नुभयो भनेदेखिलाई, तपाईँले त्यहाँनिर थेसलोनीको किताबमा हेर्नुभयो भनेदेखिलाई, तपाईँले त्यहाँनिर सातवटा रहस्यहरू है, एक एकवटा म जाँदिनँ, तर आज मेन प्रभु येशूले चर्चबाट, मण्डलीबाट, प्रभुको छोराछोरीहरूबाट प्रभुले आश गर्नुभएको कुरा, डिमान्ड गर्नुभएको कुरा, माग्नु भएको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि भक्तिको रहस्य। हेर्नुहोस् ल, यहाँनिर जब तिमोथीलाई पावलले यो पत्र लेख्दै गर्दाखेरि सबै कुराहरू एक्सप्लेन गर्दै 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 लान्छ अनि अन्तिममा गइकन है, 3 अध्यायमा आइपुग्दै गर्दाखेरि उसलाई रहस्यको कुरा भन्दैछ है, रहस्यको कुरा भन्दैछ। तिमीले यति वर्षसम्म परिश्रम गरिरहेको छौ, तिमीले यति वर्षसम्म तिमीले प्रभुलाई आराधना गरिरहेको छौ, तिमीले प्रभुलाई खोजिरहेको छौ, तिमीले प्रभुलाई माया गरिरहेको छौ, तिमीले प्रभुलाई आराधना गरिरहेको छौ, तिमीले प्रभुलाई भेटी चढाइरहेको छौ, दशांश हालिरहेको छौ, तिमीले प्रभुको सेवकाई गरिरहेको छौ। त्यो सबै कुरा चाहिँ केमा आउँछ भन्दै गर्दाखेरि चाहिँ भक्तिभित्र आउँछ। मसँग भन्नुहोस् त, भक्ति भन्नुहोस् त। भक्ति। हेर्नुहोस् ल, भक्ति भनेको चाहिँ नि वास्तवमा हाम्रो विचारमा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ भक्ति चाहिँ हामी शरीरले गर्ने कुराहरू मात्रै हामी सोच्छौँ है। भक्ति म चर्च जानुपर्छ, मैले भेटी हाल्नुपर्छ, मैले प्रभुलाई आराधना गर्नुपर्छ है, आराधक भाइले अब उठ भन्छ है, उठ्नुपर्छ। सबै कुरा आज हाम्रो ज्यादातर हामी केले प्रभाव पारिएको छौँ भन्दै गर्दाखेरि भक्ति चाहिँ हामी शरीरबाट मात्रै गरिन्छ भनिकन हामीले सोचेको छौँ है। तर तिमोथीलाई पावलले के भन्नुहुँदैछ भन्दै गर्दाखेरि नि, तिमीले सबै कुरा गर्यौ, तर अब म एउटा रहस्यलाई बताउँदैछु। अब बिना विवाद हामी भन्दछौँ कि भक्तिको रहस्य चाहिँ महान छ। आमेन, आमेन। हेर्नुहोस् ल, के को रहस्य भन्दैछ यसमा? भक्तिको रहस्य। हेर्नुहोस् ल, थुप्रो कुराहरू भनेको छ, थुप्रो कुरालाई महान भनेको छ, तर यो स्पेसिफिक यो ठाउँमा आउँदै गर्दाखेरि भक्तिको रहस्य चाहिँ महान छ। The mysteries of the godliness भनेको छ बाइबलमा है, इङ्ग्लिसमा मिस्ट्रिज अफ the godliness. भक्तिको रहस्य चाहिँ यति साह्रो महान छ। अनि त्यो भक्ति चाहिँ कसले सुरु गर्नुभएछ भन्दै गर्दाखेरि यहाँनिर येशू ख्रीष्टबाट सुरु भएको छ। कसकोबाट?
येशू ख्रीष्टबाट। हेर्नुहोस् ल, हाम्रो भक्तिहरू चाहिँ नि जबसम्म हामीले गरेको भक्तिका कुराहरू चाहिँ जबसम्म येशू ख्रीष्टबाट सुरु हुँदैन, त्यो चाहिँ सबै कुराहरू नि हामी शरीरबाट हामीले गरेको कोसिसहरू मात्रै हुन्छ है। शरीरबाट हामीले गरेको परमेश्वरलाई प्लिज गर्नको लागि, परमेश्वरलाई खुसी पार्नको लागि हाम्रो शारीरिक कोसिसहरू मात्रै हुन्छ है। तर यो ठाउँमा आउँदै गर्दाखेरि नि जब हामी येशू ख्रीष्टबाट सुरु गर्छौँ, जब हाम्रो भक्ति चाहिँ येशू ख्रीष्टबाट सुरु हुन्छ, जब हामीले गरेको हरेक कुराहरू चाहिँ येशू ख्रीष्टबाट सुरु हुन्छ नि, अनि त्यो ठाउँबाट गरेको हरेक कुराहरू चाहिँ सक्सेस हुन्छ। आमेन। त्यो ठाउँबाट, येशू ख्रीष्टको ठाउँबाट गरिएको हरेक आराधना चाहिँ ग्रहण योग्य हुन्छ। येशू ख्रीष्टबाट सुरु गरेको हरेक बिजनेसहरू चाहिँ आशिषित हुन्छ। हेर्नुहोस् है, येशू ख्रीष्टबाट सुरु गरेको हरेक सेवकाई चाहिँ आशिषित हुन्छ। येशू ख्रीष्टबाट सुरु गरेको हरेक प्रोफेसन्सहरू, कामहरू चाहिँ नि आशिषित हुँदै जान्छ। यहाँनिर भन्दैछ, हेर्नुहोस् ल, अर्को लाइनमा, उहाँ जो शरीरमा प्रकट हुनुभएको थियो, आत्मामा धर्मी ठहरिनुभयो। मसँग भन्नुहोस् त, शरीरमा प्रकट हुनु। पहिलो कुरा के भन्दैछ? शरीरमा प्रकट हुनु। दोस्रो, आत्मामा धर्मी ठहरिनु, आत्मामा धर्मी ठहरिनु। तेस्रो, स्वर्गदूतहरूबाट देखिनु। भन्नुहोस् त। चौथो, जाति जातिहरूमा प्रचारिनु, संसारभरि विश्वास गरिनु, महिमामा माथि उचालिनु। हेर्नुहोस् ल, भक्तिको चाहिँ नि चारवटा डाइमेन्सन यहाँनिर भन्दैछ, चारवटा कुराहरू देखाउँदैछ। अनि यहाँनिर येशू ख्रीष्टको कुराबाट सुरु हुँदैछ। भक्ति चाहिँ नि जब येशू ख्रीष्टबाट सुरु हुन्छ, यहाँनिर के भन्दैछ? उहाँ जो शरीरमा प्रकट हुनुभयो। मसँग हेर्नुहोस् त, उहाँ जो शरीरमा प्रकट हुनुभयो। हेर्नुहोस् ल, यो चाहिँ भक्तिसँग कसरी रिलेटेड छ? प्रभु येशू शरीरमा आउनुभयो भन्दै गर्दाखेरि चाहिँ भक्तिसँग यसको के रिलेटेड छ भन्दै गर्दाखेरि, जब हामीले यूहन्ना 1:1 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर स्पष्ट लेखिदिएको छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचन आफै चाहिँ परमेश्वर हुनुहुन्थ्यो है। वर्ड वाज गड भनेको छ, वचन आफै परमेश्वर थियो। अनि अर्को कुरा चाहिँ यूहन्ना 1:14 पदमा तपाईँले पढ्नुभयो भनेदेखिलाई त्यो वचन चाहिँ देह हुनु आयो भनेको छ। हेर्नुहोस् ल, यहाँनिर जो शरीरमा प्रकट हुनुभयो भनेको चाहिँ नि परमेश्वर चाहिँ जो वचन हुनुहुन्थ्यो, हेर्नुहोस् है, परमेश्वर चाहिँ आत्माको संसारमा वर्ड हुनुहुन्थ्यो है। ग्रिक भाषामा चाहिँ यसलाई लोगोस भनेको छ, लोगोस हुनुहुन्थ्यो है। ग्रिक शब्द चलाउँदैछु, लोगोस भनेको छ। अनि त्यो लोगोस भन्ने शब्द चाहिँ परमेश्वर जो शब्दमा बास गर्नुहुन्थ्यो, परमेश्वर जो आत्मामा बास गर्नुहुन्थ्यो, परमेश्वर जो आत्मिकी रियालिटीमा आत्माको संसारमा रहनुहुन्थ्यो, परमेश्वर जो आत्मा हुनुहुन्थ्यो, त्यो परमेश्वर चाहिँ शरीरमा देखा पर्नुभयो भनेको। बुझ्नुभयो? हेर्नुहोस् ल, शरीर भनेको चाहिँ हाम्रोमा शरीरको चाहिँ के हुन्छ भन्दै गर्दा शरीरको चाहिँ जेन्डर हुन्छ है। हामीले सिधा हिसाबमा बुझ्यौँ भनेदेखिलाई शरीरको चाहिँ लिङ्ग जेन्डर हुन्छ, पुरुष स्त्री हुन्छ। शरीरमा चाहिँ है, पशुमा पनि हेऱ्यौँ भनेदेखिलाई है, अनि ट्रिजहरूमा, रुखपातमा पनि हेऱ्यौँ भनेदेखिलाई, मान्छेमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर भेराइटिज हुन्छ। शरीरको चाहिँ नि फ्लेस हुन्छ, शरीरको चाहिँ देखिने शरीर हुन्छ, देखिने तत्त्व हुन्छ है। तर यहाँनिर यूहन्ना 1:1 पदमा चाहिँ के भन्दैछ भन्दै गर्दाखेरि परमेश्वर जो वचन हुनुहुन्थ्यो, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन परमेश्वर नै थियो, अनि त्यही वचन चाहिँ देह हुन आयो भनेको छ। आमेन। देह हुन आयो। हेर्नुहोस् ल, किन प्रभु येशूले मान्छेको शरीर रूप लिनु, धारण गर्नु नेसेसरी पर्यो भन्दै गर्दाखेरि नि, बाध्य किन पर्यो प्रभु येशूलाई चाहिँ आत्माको संसारबाट देखिने संसारमा, शारीरिक संसारमा आउन प्रभुलाई किन चाहिँ यति साह्रो निड भयो है, किन निड भयो भन्दै गर्दाखेरि चाहिँ नि आज तपाईँ अनि मेरो जीवनमा हामीले गरिरहेको भक्ति चाहिँ इन्कम्प्लिट थियो। हेर्नुहोस् है, हामीले परमेश्वरलाई गरिरहेको आराधना इन्कम्प्लिट थियो, हामीले परमेश्वरलाई खोजिरहेको तरिकाहरू इन्कम्प्लिट थियो है। हामीले ईश्वरलाई कुन कुन ठाउँमा खोजेनौँ है, हामीले ईश्वरलाई त्यो ठाउँमा खोज्यौँ, त्यो आकारमा खोज्यौँ, त्यो अर्को डिजाइनमा खोज्यौँ, मान्छेले बनाएका कुराहरूमा हामीले ईश्वर खोज्यौँ। अनि त्यसै कारण प्रभु येशूले भन्नुहुँदैछ कि प्रभु येशू जो संसारमा आउनुभयो, प्रभु येशू जो संसारमा देखिने ठाउँमा आउनुभयो, किन आउनुभयो भन्दै गर्दाखेरि चाहिँ जो स्पिरिट वर्ल्डमा हुनुहुन्थ्यो परमेश्वर, जो आत्माको संसारमा हुनुहुन्थ्यो, शरीरमा आउँदै गर्दाखेरि चाहिँ नि जब शरीरको व्यक्तिहरू चाहिँ येशू ख्रीष्टसँग जोडिन थाल्छ, जब शरीरमा जन्मिएको व्यक्तिहरू चाहिँ येशू ख्रीष्टसँग जोडिन थाल्छ, उसको भक्ति चाहिँ त्यो ठाउँदेखि सुरु हुन्छ। आमेन। हेर्नुहोस् है, धेरै ठाउँहरूमा चाहिँ हाम्रो विचार के हुन्छ भन्दै गर्दाखेरि यहाँनिर अर्को ठाउँमा म पढ्न चाहन्छु है। यस्तो लेखिएको छ, पहिलो तिमोथीकै 6 को 5 पदमा, 3देखि म पढ्न चाहन्छु। पावलले तिमोथीलाई तिम्रो भक्ति के जस्तो चाहिँ नहोस् भनेर भन्दैछ। हेर्नुहोस् ल, यदि कुनै मानिसले अर्कै सिद्धान्त सिकाउँछ र पक्का वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका वचनहरू र भक्ति अनुसारको सिद्धान्तलाई मान्दैन भने केही पनि नजानेर त्यो घमण्डले फुलेको औ सवाल र वाद विवाद गर्ने रोग त्यसलाई लागेको हुन्छ, जसबाट डाहा, झगडा, गाली, खराब शङ्का, मानिसहरूको कचिङ्कल, बुद्धि बिग्रेका भई त्यसबाट अलग भएर भक्ति चाहिँ लाभको बाटो हो भनी सम्झने हुन्छन्। हेर्नुहोस् है, प्रभु येशू संसारमा आउनु हुँदै गर्दाखेरि प्रभु येशूले जसरी आफ्नो जीवनलाई उहाँले जिउनु भयो नि, यति साह्रो पर्फेक्ट जीवन प्रभुले जिउनु भयो। हेर्नुहोस् है त, यो शरीरमा प्रकट हुनुभयो भन्ने विषयलाई म चर्चा गर्दैछु। प्रभु येशू संसारमा आउनु हुँदै गर्दाखेरि यति साह्रो प्रभु येशू आफ्नो जीवनलाई यति साह्रो क्लिन राख्नुभयो, यति साह्रो प्रभु चोखो बस्नुभयो, यति साह्रो प्रभु पवित्र भइकन बस्नुभयो। अनि कुनै पनि व्यक्तिहरूले प्रभुलाई नि औँला उठाएर भन्नु सकेन। कुनै पनि मानिसहरूले, कुनै फरिसीले, कुनै पनि सदुकीले नि तिमीले यो गल्ती गर्दैछौ है। मान्छेले प्रभु येशूलाई फसाउनको लागि थुप्रो उपायहरू रच्यो है। मान्छेले प्रभुलाई फसाउनुको लागि कतिले भने यसले ईश्वर निन्दा गर्दैछ भन्यो, कतिले भन्यो यो मन्दिरलाई यसले भत्काउँछ अरे भन्दै भन्यो, कतिले है यिनीहरूले मान्छेलाई भट्काउँदैछ भन्यो, कतिले यसले नयाँ धर्म सुरु गर्यो भने थुप्रो एक्युजेसन्सहरू प्रभु येशूलाई लगायो है, थुप्रो कुराहरू प्रभु येशूलाई लगायो। तर यतापट्टि फरिसी सदुकीहरू चाहिँ कसरी जिउँदै थियो भन्दै गर्दाखेरि नि, उनीहरूको जीवन चाहिँ यति साह्रो परमेश्वरको अगाडि उनीहरू पनि व्यवस्था अनुसार चाहिँ राइट थियो। हेर्नुहोस् है त, व्यवस्था अनुसार चाहिँ नि सबै कुराहरूमा राइट थियो। उनीहरूले दशांश हाल्दै थियो है। फरिसी सदुकीको कुरा गर्दैछु म। बाइबलमा व्यवस्था अनुसार चाहिँ उनीहरू एकदम क्लिन भएको थियो है। दशांश पनि हाल्दै थियो उनीहरू, सबै ठाउँमा उनीहरू जाँदै थियो है, सभाघरमा शिक्षा दिँदै थियो, थुप्रो कुराहरूमा टिकमार्क र है, right, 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 right पाउँदै आएको फरिसीहरू। तर प्रभु येशूले चाहिँ सिधै भनिदिनु भयो, धिक्कार रे फरिसी, तिमीहरू ढोङ्गीहरू, तिमीहरू लुटाहरू, तिमीहरू ठगाहरू भनिकन प्रभु येशूले डाइरेक्ट भनिदिनु भयो। सो व्यवस्था उनीहरू सबै कुरामा कम्प्लिट भए तापनि नि के कुरामा चुकिरहेको थियो है, के कुरामा चुकिरहेको थियो? किनभने फरिसी सदुकीहरू त उनीहरू कम्प्लिट बाइबलको नलेज भएको है, त्यति बेलाको जमानामा थियोलोजी गरेको मान्छेहरू है, थियोलोजी गरेर एकदम उनीहरू डक्टरेट हासिल गरेको फेरिसिजहरू है, कम्प्लिट उनीहरूकोमा ज्ञान छ है, उनीहरूकोमा सबै ज्ञान छ, बाइबलको ज्ञान सबै छ, बाहिरको ज्ञानहरू पनि सबै उनीहरूले बटुलेको छ। तर पनि स्टिल प्रभुले भन्नुभयो, तिमीहरू चाहिँ इन्कम्प्लिट छौ, तिमीले जे गर्दैछौ त्यो चाहिँ इन्कम्प्लिट छ है, त्यो पूर्णतामा, तिमीहरूको भक्ति पूर्णतामा आएकै छैन। त्यसै कारण त प्रभुले यो ठाउँमा आइकन भन्नुभयो। हेर्नुहोस् ल, म पढी मात्रै दिन्छु है। मत्ती 5मा आइकन भन्नुभयो, मत्ती 5को 20 पदमा आइकन भन्नुभयो, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूका धर्मकर्म शास्त्री र फरिसीहरूका भन्दा बेसी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ भन्दैछ। हेर्नुहोस् है त, धर्मकर्मको जुन चाहिँ शास्त्री र फरिसीहरूको लेभल थियो नि, नर्मल मान्छेले त्यो फरिसी सदुकीको लेभलमा आउनै सक्दैन। किनभने जुन चाहिँ आज्ञा उनीहरूले पालन गरिरहेको थियो, जसरी भेटी हालिरहेको थियो, जसरी उनीहरू सभाघरमा गइरहेको थियो, जसरी शिक्षा दिइरहेको थियो, जसरी व्यवस्था पढिरहेको थियो है, दिनरात बाइबलसँग उनीहरूले समय बिताउने है, स्टिल उनीहरूले कहाँनिर चुक्यो, कहाँनिर चाहिँ उनीहरू हरायो भन्दै गर्दाखेरि चाहिँ नि, उनीहरू जुन चाहिँ येशू ख्रीष्ट आउनुभएको, येशू ख्रीष्टबाट सुरु हुने भक्तिलाई बुझेकै थिएन है, येशू ख्रीष्टबाट सुरु हुने आराधनालाई बुझेकै थिएन है। येशू ख्रीष्ट चाहिँ त्यो मिडिएटर हुनुहुन्छ है। उनीहरूले चाहिँ के सोच्दै थियो भन्दै गर्दाखेरि चाहिँ फरिसी सदुकी पुजारीहरूले चाहिँ म हो है, मान्छेहरूको पापलाई क्षमा दिन सक्ने जरिया चाहिँ म हो है। कसैले भेडा काट्छ है, कसैले बाख्रा काट्छ है, त्यो रगत लिएर महापवित्र स्थानमा जाने चाहिँ म हो। फरिसी सदुकी पुजारीहरूकोमा नि एक प्रकारको त्यो घमण्ड थियो। किन भन्दै गर्दाखेरि चाहिँ यदि म छुइनँ भनेदेखिलाई चाहिँ चर्चमा आराधना हुँदैन है, म छैन भनेदेखिलाई चाहिँ नि चर्चमा आराधना हुँदैन है, त्यो सभाघरमा अथवा मन्दिरमा त्यहाँनिर गुन्जिँदैन। एक प्रकारको पुजारीहरूको, फरिसीहरूको त्यो घमण्ड उनीहरूले बोकेको कारणले गर्दाखेरि चाहिँ नि येशू ख्रीष्ट संसारमा आउनु भएको रहस्य बुझेन। त्यसै कारण प्रभु येशूले यहाँनिर भन्नुहुँदैछ कि तिमीहरूको धर्मकर्म चाहिँ नि शास्त्री र फरिसीहरूभन्दा चाहिँ के हुनुपर्छ अरे भन्नुहोस् त? बेसी भनिदिनुहोस् त। छेउको साथीलाई पनि भनिदिनुहोस्, धर्मकर्म, हाम्रो धर्मकर्म, सबैले भनिदिनुहोस् न, हाम्रो धर्मकर्म, बाबुहरूले पनि भनिदिनुहोस्, हाम्रो धर्मकर्म शास्त्री र फरिसीहरूभन्दा बेसी भएन भने, अब हात देखाइकन भन्नुहोस्, म स्वर्गको राज्यमा जानु पाउँदिनँ रहेछु। बुझ्नुभयो? सबैले देखाएर भन्नुहोस् न, म स्वर्गको राज्यमा जानु नपाउने रहेछु। किन भन्नुहोस् त? किन? माथिल्लो लाइनले के भन्यो हेर्नुहोस् त, स्पष्ट छ त यहाँनिर। तिमीहरूका धर्मकर्म भन्दैछ। के भन्दैछ? तिमीहरूको धर्मकर्म। अघि पास्टर बाउले सोसियल वर्कको कुरा गर्नुहुँदै थियो नि, एक्ज्याक्टली हो, सही हो। हेर्नुहोस् ल, किन भन्दै गर्दाखेरि चाहिँ प्रेरितहरूमा, प्रेरितको मण्डलीमा जब त्यो अपोस्टलिक मुभ सुरु भयो, जब नि प्रेरितको मण्डलीमा जब चर्च बढ्न थाल्यो नि, उनीहरूले त्यो भक्तिलाई यति साह्रो सिरियस लियो। हेर्नुहोस् है त, प्रभु येशू पृथ्वीमा आउनु भएको कुरा यति साह्रो सिरियस लियो, स्वर्गको राज्य चाहिँ लिटरली साँच्चै नै हो रहेछ भने यति साह्रो सिरियस लियो कि सिरियस लिँदा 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 नि गोजीको पैसाहरू उनीहरूले नि प्रेरितहरूको चरणमा राखिदिन थाल्यो। यति साह्रो सिरियस भयो कि उनीहरूले नि जीवनको हरेक कुराहरू व्यर्थ सोच्न थाल्यो। मैले कमाएको धन व्यर्थ रहेछ, मैले थुपारेको कुराहरू सबै व्यर्थ रहेछ, मैले कलेक्ट गरेको, मैले वर्षौँ लगाएको कुराहरू चाहिँ नि व्यर्थ रहेछ। अनि धनी धनी व्यक्तिहरू पनि प्रभुमा आयो त्यति बेला, हेर्नुहोस् है त, धनवान व्यक्तिहरू पनि प्रभुमा आयो। अनि उनीहरूले आफ्नो जग्गा जमिन सबै कुरा बेचिकन प्रेरितहरूको अगाडि ल्याइदियो। किन भन्दै गर्दाखेरि त्यो भक्तिलाई यति साह्रो सिरियस लियो। हेर्नुहोस् है त, जब हामी यो भक्तिलाई सिरियस लिन्छौँ नि, हाम्रो जीवनमा नि परमेश्वरको सेवकाई गर्न सजिलो पर्छ। हेर्नुहोस् है त, रोप्नु सजिलो पर्छ। अघिसम्म चाहिँ गोजीमा है मुट्ठी भएर बसिरहेको हुन्छ है, मुट्ठी गोजीबाट निस्केकै हुँदैन। तर जब यो रहस्यलाई बुझ्छौँ नि, जे मेरोमा छ, जे मेरोमा छ नि, त्यो चाहिँ व्यर्थको हुन्छ। हेर्नुहोस् है त, आफ्नोमा जे कुरा छ नि, त्यो चाहिँ प्रभुको अगाडि वर्थलेस हुन्छ। किनभने नि भित्रबाट त्यो भक्तिले सिकाउन थाल्छ, तैँले यो ठाउँमा पुरा गर्न थाल, तैँले यो ठाउँमा रोप्नु थाल, यो ठाउँमा दिनु थाल, यो ठाउँमा सहायता गर्नु थाल, यो व्यक्तिलाई तैँले ठेल्नु थाल, यो व्यक्तिलाई तैँले उत्साह गर्दे, यो व्यक्तिलाई तैँले सहायता गर है, यो व्यक्तिलाई तैँले केही दुई शब्द भन्दे है, यो व्यक्तिलाई सुसमाचार सुना, यो व्यक्तिलाई प्रभुमा ले है, छिमेकीलाई प्रेम गर्न थाल। त्यो कुरा नि अटोमेटिकली स्पिरिटबाट, आत्माबाट निस्किनु थाल्छ। किनभने अघि फरिसी र सदुकीहरूले चाहिँ नि शरीरबाट मात्रै गर्दै थियो, शरीरमा चाहिँ एकदम करेक्ट थियो। हेर्नुहोस् है त, दशांश हाल्दै थियो, टिकमार्क हो, भेटी हाल्दै थियो, टिकमार्क, हेल्प गर्दै थियो, टिकमार्क है, उनीहरूले सहायता गर्दै थियो, टिकमार्क, राइट पाउँदै थियो, सबैमा राइट गर्दै थियो। तर जे उनीहरूकोबाट सुरु हुँदै थियो नि, त्यो चाहिँ शरीरबाट हुँदै थियो, त्यो चाहिँ नि बाहिरको लागि। हेर्नुहोस् है त, यहाँनिर अघि हामीले पढ्दै थियौँ, भक्ति चाहिँ पहिलो तिमोथी 6:5 पदमा, मानिसहरूका कचिङ्कल बुद्धि बिग्रेका भई सत्यबाट अलग भएर भक्ति चाहिँ लाभको बाटो हो भनी सम्झने हुन्छन्। हेर्नुहोस् है त, फरिसीहरू चाहिँ कस्तो व्यक्ति थियो भन्दै गर्दाखेरि, मैले गरेको भक्ति चाहिँ नि लाभको बाटो। इक्जाम्पलमा म भनिदिउँ तपाईँलाई, इक्जाम्पलमा म भनिदिउँ, यहाँनिर हाम्रो भेटी छ है, हाम्रो भेटी हामीले उठायौँ यहाँनिर, पास्टर मुको अनुमतिमा म लिँदैछु है इक्जाम्पलको लागि। हेर्नुहोस् है त, यहाँनिर 100 रुपिस छ है, 100 रुपिस छ। फरिसी सदुकीहरूको एटिट्युड चाहिँ कस्तो थियो हेर्नुहोस् है त। हामी यहाँनिर 100 रुपियाँ भेटी हाल्यौँ, तर फरिसीहरूले चाहिँ नि के गर्थ्यो अरे भन्दै गर्दाखेरि इक्जाम्पलमा यो 100 रुपियाँलाई चाहिँ बाहिर गइकन 10-10को खुद्रा बनाउँथ्यो अरे, बुझ्नुभयो? 10-10को खुद्रा बनाउँथ्यो अरे। त्यहाँदेखि अब अलिक बेसी भेटी हाल्नु छ भने त टाइम लाग्छ नि त, होइन? 10 रुपियाँ, एकछिनमा 10 रुपियाँ, एकछिनमा 20 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ। बुझ्नुभयो? फरिसीको एटिट्युड बुझ्नुभयो? उनीहरूले नि जे कुरा नि प्रभुलाई दिँदै थियो नि, भक्ति चाहिँ लाभको बाटो हो भनिकन सोच्दै थिए। हेर्नुहोस् है त, मैले जे प्रभुलाई शरीरबाट म प्रभुलाई खुसी पार्न कोसिस गर्दैछु, त्यो मैले गर्यो भनेदेखिलाई चाहिँ प्रभु खुसी हुनुहुन्छ। हेर्नुहोस् है त, मैले शरीर र आत्माको डिफरेन्सलाई पनि बुझाउनु खोज्दैछु। हेर्नुहोस् है, जे म शरीरबाट गर्दैछु है, म शरीरबाट जे प्रभुलाई खुसी पार्न है, जे प्रभुलाई मक्ख पार्न, प्रभुलाई दिनको लागि जे म गर्दैछु, त्यो मैले गरिदेखि भनेदेखिलाई चाहिँ प्रभु खुसी हुनुहुन्छ। मैले एकछिन टाइम लगाएँ भने चाहिँ एकछिनमा उसको अब मान्छेहरूले पनि कुरा गर्छ नि त, "पुइ, कस्तो अलिक बेसी रहेछ है भेटी है, यसकोमा बेसी हाल्दैछ है," है, मान्छेले कुरा गर्छ नि त, हो कि होइन भन्नुहोस् त? पुइ, यसले त धेरै टाइम लगाएर पो हाल्यो त, पुइ, यसले त ठुलो पो हाल्यो त, पुइ, यसले त यत्रो मोटो पो हाल्यो त, कुरा गर्छ नि। फरिसीहरूको एटिट्युड चाहिँ त्यस्तो खालको एटिट्युड थियो, हेर्नुहोस् है त। तर नि यहाँनिर प्रभुले के कुरालाई बुझाउनु हुँदैछ भन्दै गर्दाखेरि, सत्यबाट अलग भएर भक्ति चाहिँ लाभको बाटो हो भनी सम्झने हुन्छन्। हेर्नुहोस् है, फरिसी र सदुकीहरू भन्दा चाहिँ प्रभुले किन बेसी डिमान्ड गर्नु हुँदैछ भन्दै गर्दाखेरि, अब जे तिमीले गर्दैछौ, जुन चाहिँ भक्ति तिमीले गर्दैछौ है, तिमीले प्रभुलाई दिँदैछौ, यस, त्यो गर्नुपर्छ। हामीले प्रभुलाई आराधना गर्दैछौँ, यस, तपाईँ अनि मैले गर्नुपर्छ। हेर्नुहोस् है त, जुन चाहिँ लेभलमा फरिसी सदुकीहरूले काम गरिरहेको थियो नि, प्रेरितको मण्डलीले त्यो कुरालाई ओभरकम गरिदियो। हेर्नुहोस् है त, प्रेरितको मण्डलीले नि फरिसी र सदुकीको धर्मकर्मलाई यति साह्रो नाघेर उनीहरूले पार गर्यो। उनीहरूले नि आफ्नो धन नै है, उनीहरूले दशांश हालेन। के हालेन भन्नुहोस् त? दशांश हालेन, 90 अंश हाल्यो। बुझ्नुभयो? 80 अंश हाल्यो, 70 अंश हाल्यो। किन भन्दै गर्दाखेरि उनीहरूले जुन चाहिँ परमेश्वर पुत्र येशू ख्रीष्ट चाहिँ शरीरमा प्रकट हुनुभएको भ्याल्युलाई जब बुझे नि, उनीहरूले आफूमा जे छ त्यो सबै कुरा वर्थलेस उनीहरूले सोच्यो। आफूमा जे छ सबै कुराहरू मैले लगेर जाने होइन रहेछु, मेरोमा जे छ मैले प्रभुको लागि गर्नुपर्ने रहेछ, मेरोमा जे क्षमता छ मैले प्रभुको लागि गर्नुपर्ने रहेछ है। है, हामी धेरैचोटि हामी आराधनामा हामीलाई हात उठाउनु है, हात गलेको हो कि हात थाकेको हो कि हो, अब हात दुख्दैछ कि अब के हो, अब मलाई थाहा भएन। तर आराधना गर्दै गर्दाखेरि जब हामी हात उठाउँछौँ, यो चाहिँ एउटा भक्तिको चिन्ह हो। हेर्नुहोस् है त, भक्तिसँग चाहिँ थुप्रो कुराहरू जोडिएको हुन्छ। हाम्रो ड्रेसअपदेखि लिएर है, हाम्रो सोच्ने कुराहरूदेखि लिएर, हाम्रो एटिट्युडदेखि लिएर, हाम्रो बोली वचनदेखि लिएर, कस्तो बोल्दैछौ, काठ भाँच्ने बोल्दैछ कि है, स्पोन्ज भाँच्ने बोल्दैछ कि है, कस्तो खालके बोल्दैछ। हेर्नुहोस् है त, थुप्रो सबै कुराहरू योसँग हामी के सुन्दैछौँ, के हेर्दैछौँ, के बोल्दैछौँ नि, सबै कुराहरू भक्तिसँग रिलेटेड छ। तर त्यो भक्ति चाहिँ शरीरबाट मात्रै सुरु भयो भनेदेखिलाई चाहिँ त्यहाँनिर चाहिँ हामी गल्ती गरिपठाउँछौँ, त्यहाँनिर चाहिँ हामी फेल हुन्छौँ। त्यो आराधना चाहिँ ग्रहण हुँदैन, त्यो भेटी ग्रहण हुँदैन। हेर्नुहोस् है त, कैनको भेटी किन ग्रहण भएन भन्दै गर्दाखेरि तपाईँले त्यहाँ पढ्नुभयो भनेदेखिलाई उत्पत्तिमा लेखेको छ, कैन अनि कैनको भेटीलाई ग्रहण गरिएन भनेर लेखेको छ। तर अबेल अनि अबेलको भेटीलाई चाहिँ प्रभुले ग्रहण गर्नुभयो भनेको छ। हेर्नुहोस् है, त्यो डिफरेन्सलाई पढ्नुभयो भनेदेखिलाई नि म पढ्नेछु है त, तपाईँहरूको लागि म पढिदिनेछु। यहाँनिर लेखिएको छ, उत्पत्ति हामीले 4 पदमा पढ्यौँ भनेदेखिलाई यस्तो लेखेको छ। 3देखि म पढ्नेछु। केही समय बितेपछि कैनले प्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। हाबिलले पनि आफ्ना भेडाका बगालबाट पनि जन्मेका पाठाहरू र तिनमा उत्तम भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटीलाई ग्रहण गर्नुभयो। कसलाई गर्नुभएछ प्रभुले? हाबिल अनि हाबिलको भेटीलाई। भन्नुहोस् त, हाबिललाई अनि हाबिलको भेटीलाई। हेर्नुहोस् है त, प्रभुले नि पहिला हामीलाई ग्रहण गर्नुहुन्छ। हेर्नुहोस् है, यहाँनिर अर्को ठाउँमा कैन 5 पदमा कैन र तिनको भेटी भनेको छ। कैन र तिनको भेटी। पहिला चाहिँ प्रभुले नि हाबिलको जीवनलाई हेर्नुभयो, हाबिलको जीवनलाई हेर्नुभयो। यसको जीवन, यसको भक्ति चाहिँ के साँच्चै नै वचनसँग तौलिँदै गर्दाखेरि बराबर छ? यसले बोल्दै गरेको कुराहरू चाहिँ के यसको जीवनसँग, यसको परमेश्वरको वचनसँग बराबर छ, मेल खान्छ?
हेर्नुहोस् है त, यसले गर्दै गरेको कामकोमा यसको व्यवहार, यसको बानी, यसको चरित्र चाहिँ के वचनसँग साँच्चै नै मेल खान्छ? हेर्नुहोस् है त, तपाईँ इमेजिन गर्नुहोस्, तपाईँको व्यवहार र तपाईँ परमेश्वरको वचनलाई चाहिँ दुईटा ढक तराजुमा राखिदिउँ। इमेजिन गर्नुहोस्, तपाईँको बेहोरा एकपट्टि राखिदिनुहोस् सट्टै है। सोच्नुहोस्, अब तपाईँको बेहोरा एकपट्टि राख्नु हुँदैछ, परमेश्वरको वचन एकपट्टि राखिदिनुहोस्। अब कुन चाहिँ कुराले चाहिँ वेट बेसी लिँदैछ, समानतामा कुन चाहिँ कुरामा आउँदैछ हेर्नुहोस् ल, त्यति बेला चाहिँ ग्रहण हुन्छ। जब नि कैनलाई नि, कैनले प्रभुको अगाडि भेटी ल्यायो, प्रभुले नि पहिला कैनलाई हेर्नुभएछ। पहिला प्रभुले कसलाई हेर्नुभयो? कैनको जीवनलाई हेर्नुभयो। हेर्नुहोस् है, पहिला प्रभुले नि कैनलाई हेर्नुभयो। जब प्रभुले कैनलाई हेर्नुभयो नि, अह, यसको जीवन ठिक छैन। के छैन? यसको जीवन ठिक छैन। भनेपछि जीवन ठिक छैन भनेदेखिलाई हालेको भेटी पनि ग्रहणयोग्य भयो? भएन। गरेको आराधना ग्रहणयोग्य भयो? भएन। सुनेको वचनले काम गर्यो? गरेन। किनभने के ठिक छैन? जीवन ठिक छैन। हेर्नुहोस् है, जीवन ग्रहण योग्य छैन। किनभने त्यो ठाउँमा उसको जिउँदै गरेको चरित्र प्रभुको अगाडि ठिक छैन है। प्रभुलाई कुन चाहिँ हृदयले दिँदैछ, कुन चाहिँ ठाउँले दिँदैछ है? के शरीरबाट मात्रै हुँदैछ? कि मलाई मान्छेले राम्रो भनोस् भनेर मात्रै हुँदैछ? कि मान्छेले मलाई एप्रिसिएट गरोस् भनेर मात्रै हुँदैछ है? कि मान्छेले मलाई वाहवाही गरोस् भनेर मात्रै हुँदैछ? हेर्नुहोस् है, फरिसीको र सदुकीको एटिट्युड चाहिँ त्यो थियो। अघि मैले डिफ्रेन्सलाई मात्रै भनेको है, डिफ्रेन्सलाई मात्रै भनेको। हामी आफै आफै यो वचनले है, मलाई पनि काट्छ यो वचनले, हामी आफै आफैलाई तौल्यौँ यो वचनले है। अनि यो ठाउँमा आउँदै गर्दाखेरि फरिसी र सदुकी पनि त्यो ठाउँमा आउँदै गर्दाखेरि उनीहरूले गरिरहेको हरेक कुरा ग्रहण योग्य थिएन। किनभने जुन चाहिँ भक्तिको रहस्य चाहिँ उनीहरूले बुझ्नुपर्ने थियो, त्यो चाहिँ येशू ख्रीष्टबाट सुरु हुन्छ। पुजारीले भन्नु हुँदैन है, यो पुरानो नियमको पुजारीले त्यो भन्नु हुँदैन कि म चाहिँ रगत लिएर चाहिँ है, मानिसहरूको चढाएको त्यो भेडाहरूको रगत चाहिँ मैले लिए, म छुइनँ भनेदेखिलाई चाहिँ त्यहाँनिर पवित्र स्थानमा जाने म छैन भनेदेखिलाई चाहिँ त्यहाँनिर काम हुँदैन भन्नु, उनीहरूको पनि त्यो एटिट्युड लिएर बस्नु चाहिँ रङ थियो। हेर्नुहोस् है, एकदमै गलत एटिट्युड थियो। तर नि जब यो व्यक्तिहरूले नि येशू ख्रीष्टलाई, प्रेरितको मण्डलीको सेवकाई किन सफल भयो, प्रेरितको मण्डलीको यति साह्रो बढोतरी किन भयो भन्दै गर्दाखेरि उनीहरूले जुन चाहिँ भक्तिलाई, परमेश्वरको भक्तिलाई यति साह्रो सिरियस लियो कि त्यो भक्ति जब हामीले प्रेरित 2:42 हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, संयुक्त भोज र प्रार्थनामा यति साह्रो लागिरहन्थे कि त्यो भक्तिलाई उनीहरूले गर्दा गर्दा, त्यो भक्तिलाई उनीहरूले प्र्याक्टिस गर्दा गर्दा, अभियान गर्दा, अभ्यास गर्दा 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 यति साह्रो उनीहरूलाई नि पवित्र आत्माले उनीहरूलाई डोर्याउन थाल्नुभयो। त्यो भक्तिले चाहिँ नि आत्माका कुराहरू साँच्चै नै पृथ्वीमा उनीहरूले गर्न सक्यो। हेर्नुहोस् है, शक्तिको कुराहरू साँच्चै नै गर्यो है। त्यसै कारण त पत्रुस र यूहन्ना मन्दिरमा जाँदै गर्दाखेरि उनीहरूले के भन्नु भयो हेर्नुहोस् त, मेरोमा केही पनि छैन, शारीरिक कुराहरू चाहिँ मेरोमा केही पनि छैन है। प्रेरित तपाईँले 3 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर लेखेको छ, शारीरिक कुराहरू चाहिँ म तिमीलाई दिनको लागि केही पनि छैन, शरीरमा तिमीलाई हेल्प गर्नुको लागि मेरोमा रोटी पनि छैन, तर मबाट चाहिँ यस्तो कुरा म तिमीमा ट्रान्सफर गर्न चाहन्छु, मबाट चाहिँ यस्तो कुरा म तिमीमा हाल्न चाहन्छु, मबाट चाहिँ यस्तो कुरा म तिमीमा सिफ्ट गर्न चाहन्छु। त्यो भक्तिभित्र तिमी छिर्यौ भनेदेखिलाई, त्यो रहस्यभित्र तिमी पस्यौ भनेदेखिलाई चाहिँ नि तिमीले परमेश्वरको महिमालाई देख्नेछौ। आमेन। जब तपाईँ अनि म नि त्यो भक्तिभित्र साँच्चै नै पस्छौँ, हृदयबाट, आत्माबाट, भित्रबाट जब हामी हृदयबाट परमेश्वरको काम गर्छौँ भनेदेखिलाई तपाईँको जीवन पहिला प्रभुले ग्रहण गर्नुहुन्छ। त्यहाँ त्यसपछि तपाईँको के हुन्छ? भेटी ग्रहण हुन्छ, तपाईँको आराधना ग्रहण हुन्छ, तपाईँको सेवकाई ग्रहण हुन्छ, तपाईँको काम ग्रहण योग्य हुन्छ। जबसम्म हाम्रो जीवन प्रभुको अगाडि है ग्रहण योग्य हामी जिउँदैनौँ भनेदेखिलाई हामीले जति नै कोसिस गरे तापनि हामी त्यहाँनिर फेल हुन्छौँ। त्यसै कारण प्रभुले भन्नुभयो है, धर्मकर्म चाहिँ शास्त्री र फरिसी भन्दा चाहिँ अलिक तिमीहरूको बेसी हुनुपर्छ। त्यसै कारण जब हामीले मत्ती तपाईँले पढ्नुभयो भनेदेखिलाई 5 अध्यायको डल्लै पदमा 5, 6, 7मा प्रभुले डाँडाको उपदेश प्रभुले भन्दै भन्दै लानुहुन्छ। त्यहाँ रिस, हत्या, बदलाको विषयमा त्यहाँनिर प्रभुले प्रार्थनाको जीवन, उपवासको जीवन है, क्षमा दिनुपर्ने ठाउँहरू है, अनि त्यहाँनिर उपवासको कुराहरू त्यहाँनिर प्रभुले मत्ती 5, 6, 7 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर पाउनुहुन्छ।
प्रभुले भन्नुहुँदैछ, भक्ति चाहिँ तिम्रो हृदयबाट हुनुपर्छ, तिम्रो आत्माबाट हुनुपर्छ, तिमी भित्रबाट हुनुपर्छ। शरीरबाट गरेको कुरा चाहिँ शरीर मात्रै, शारीरिक मात्रै टुङ्गिन्छ है। हाम्रो यहाँनिर हामी अस्ति सङ्गीता दिदीकोमा गएको थियौँ, उहाँले विगतमा उहाँले भन्नुहुँदै थियो, म कहाँ कहाँ चाहिँ गइनँ भनिकन उहाँले भन्नुहुँदै थियो है, चङ्गाइ हुनुको लागि। किन भन्दै गर्दाखेरि शरीर मात्रै हुन्छ, हेर्नुहोस् है, शरीरले मात्रै गरेको कुराहरू चाहिँ नि धेरैचोटि ग्रहण योग्य हुँदैन। तर जब एउटा व्यक्तिले आत्माबाट केही कुरा गर्छ भनेदेखिलाई त्यो ठाउँमा उसको हरेक कुराहरू ग्रहण हुन्छ। आमेन। एक दिन जब मरियम मग्दलिनी भन्ने व्यक्ति है, छोरी, प्रभुको छोरी यो ठाउँमा आउँछ है, यो ठाउँमा प्रभु येशूको चरणमा आउँछ। अनि जब हामीले लुकामा पढ्यौँ भनेदेखिलाई त्यो घटना लुकाको 7 अध्यायमा लेखिएको छ, म पढिदिनेछु है। लुका 7 अध्यायको 36 पदलाई म पढ्नेछु। लुका 7 अध्यायको 36 पददेखि, अनि फरिसीहरूमध्ये एकजनाले उहाँलाई खानामा निम्तो दिएर उहाँ त्यस फरिसीको घरमा पसेर खान बस्नुभयो। औ हेर, सहरको एउटी पापी आइमाईले उहाँ त्यस फरिसीको घरमा खान बस्नुभएको छ भन्ने सुनी र एउटा सिंगमरमरको भुडुल्कोमा मलहम लिएर पछिल्तिरबाट उहाँका पाउनेर उभिएर रुँदै उहाँका पाउँ आँसुले भिजाउन लागि र आफ्नो शिरमा कपालले पुछ्दै उहाँका पाउलाई चुम्बन गरी औ त्यो मलम घस्न लागि। तर त्यो देखेर उहाँलाई निम्तो गर्ने फरिसीले मनमनै यसो भन्न लागे, यिनी अगमवक्ता हुँदा हुन त उनलाई छुने को र कस्ती आइमाई हो भनी यिनले जान्ने थिए, किनकि यो त पापिनी हो। येशू ख्रीष्टले यो ठाउँलाई व्याख्या गर्नुहुँदैछ। अनि जब हामीले नि मरियम मग्दलिनीलाई हेऱ्यौँ भनेदेखिलाई चाहिँ मरियम मग्दलिनीलाई चाहिँ प्रभुले छुटकारा दिनुभएको हुन्छ है। मरियम मग्दलिनीको जीवनबाट चाहिँ प्रभुले सातवटा भूतात्माहरू निकाल्नु भएको हुन्छ। मरियम मग्दलिनी चाहिँ हिल भएको हुन्छ, चङ्गाइ भएको हुन्छ। हेर्नुहोस् है, त्यो चङ्गाइ भएको हुन्छ। जब हामीले त्यसकै लुकाकै 8को 2 पदमा हामीले पढ्यौँ भनेदेखिलाई चाहिँ त्यहाँ लेखेको छ मरियम मग्दलिनीको विषयमा, लुका 8को 2 पदमा, औ कुनै स्त्रीहरू पनि जो दुष्ट आत्माहरू र रोगहरूबाट निको भएका थिए, अर्थात् मरियम मग्दलिनी भन्ने मरियम, जसबाट सातवटा भूत निस्केका थिए, औ हेरोदका कारिन्दा चुजीका पत्नी योहन्ना र सुजना, जसले आफ्ना धनले उहाँको सेवा गर्दथिए। यी सबै स्त्रीहरू प्रभुको पछाडि लागेको छ है। मरियम मग्दलिनी पनि नि प्रभुको अगाडि लाग्दैछ है। उसले जुन चाहिँ प्रभुको छुटकारालाई देख्यो, प्रभु येशूको कामलाई देख्यो, प्रभु येशू संसारमा प्रकट हुनुभएको, शरीरमा प्रकट हुनुभएको जुन चाहिँ सामर्थ र शक्तिको कुराहरू जब उसले बुझ्नु थाले नि, त्यो ठाउँमा बुझ्दै गर्दाखेरि नि उसले के गर्यो, उसले एउटा एक्सन गरेको छ। मसँग भन्नुहोस् त, एक्सन भन्नुहोस् त। निद्रा लाग्नेहरूले पनि भनिदिनुहोस्, एक्सन भनिदिनुहोस्। निद्रा लाग्नेहरूले पनि भनिदिनुहोस् है। एक्सन भन्नुहोस् त सबैले। एक्सन, एउटा एक्सन गरेको छ उसले, एउटा काम गरेको छ, तर उसले गरेको काम चाहिँ नि यति साह्रो प्रभुको अगाडि ग्रहणयोग्य भएको छ। हेर्नुहोस् है, यहाँनिर उसले के गरेको रहेछ? औ हेर, सहरको एउटा पापी आइमाईले, मसँग भन्नुहोस्, सहरको एउटा पापी आइमाईले। सहरमा उसको टाइटल के रहेछ भन्नुहोस् त? के रहेछ? पापी। हेर्नुहोस् है, उसको टाइटल के छ? पापी। सहरको एउटा पापी आइमाई उहाँ त्यस फरिसीको घरमा खान बस्नुभएको छ भन्ने सुनी। कसको घरमा? फरिसीको घरमा। कसको घरमा अरे? अघि फरिसीको बेहोरा देखाएँ मैले तपाईँलाई, देखाएँ? फरिसीको घरमा आए अरे। कसको घरमा? को आयो? पापी स्त्री आए। हेर्नुहोस् है, यो छोरीले, यो केटीले के गर्दैछ? त्यस फरिसीको घरमा खान बस्नुभएको छ भन्ने सुनि एउटा सिंगमरमरको भुडुल्कोमा मलम लिएर, सिंगमरमरको भुडुल्कोमा मलहम लिएर पछिल्तिरबाट उहाँका पाउनेर उभिएर रुँदै उहाँका पाउँ आँसुले भिजाउन लागि र आफ्नो शिरमा कपालले पुछ्दै उहाँका पाउलाई चुम्बन गरी औ त्यो मलहम घस्न थाली भनेको छ। हेर्नुहोस् है त, यहुदी कल्चर अनुसार चाहिँ नि एउटा स्त्रीले कुनै अन्जान पुरुषलाई छुनु पाउँदैन त्यसरी। यदि छुयो भनेदेखिलाई चाहिँ ल चाहिँ के थियो भन्दै, कानुन चाहिँ के थियो भन्दै गर्दाखेरि कुनै पनि स्त्रीले यसरी पुरुषलाई यसरी छुँदै गर्दाखेरि चाहिँ नि ढुङ्गा हान्नु पर्थ्यो। के हान्नु पर्थ्यो अरे?
ढुङ्गा हान्नु पर्थ्यो व्यवस्थाको अनुसार चाहिँ। हेर्नुहोस् है त, पापी स्त्रीलाई चाहिँ, व्यभिचारी स्त्री अथवा पापीहरूलाई चाहिँ नि पुरानो नियममा चाहिँ ढुङ्गाले हानेर मार्थ्यो। हेर्नुहोस् है, ढुङ्गाले हानेर मार्थ्यो। तर कसको घरमा आएको छ? कसको घरमा? फरिसीको घरमा आएको छ। हेर्नुहोस् है त, प्रभुले नि फरिसीलाई राम्रो लेसन सिकाउनु हुँदैछ। फरिसीको घरमा आएको छ। यो स्त्रीले नि यति साह्रो एउटा एक्सन गरेको छ कि प्रभु येशूलाई छुनको लागि चाहिँ नि उसले त्यहाँनिर नि प्रभु येशूलाई छुनको लागि चाहिँ नि पछाडिबाट आएको छ अरे। कहाँबाट? पछाडिबाट। हेर्नुहोस् है त, प्रभु यो पोजिसनमा बसिरहनु भएको छ। स्त्री चाहिँ पछाडिबाट आइकन चाहिँ नि प्रभु येशूको खुट्टालाई पक्रिन्छ, च्याप्पै खुट्टालाई पक्रिन्छ। अनि उसकोमा भएको, अस्ति नै पनि मैले चर्चा गर्दै थिएँ सिंहमरमरको विषयमा है। यो स्त्रीले आफूले थुपारेको यो मलहमलाई चाहिँ थुपारेर ल्याउँछ अनि वर्षौँ थुपारेर ल्याएको मलहम चाहिँ है, उसको स्पेसल डेको लागि है, उसको एकदमै स्पेसल डेको लागि उसले राखेको कुरा चाहिँ नि येशू ख्रीष्टको अगाडि आइकन प्रभु येशूलाई दल्नु थाल्छ, मलहम लाउनु थाल्छ है। एउटा उसले यो वास्तवमा एउटा अगमबानीय कार्यलाई गर्दै थियो है, प्रोफेटिक एक्टलाई गर्दै थियो। के कुरा गर्दै थियो भन्दै गर्दाखेरि प्रभु येशूलाई जो मृत्युको पश्चात गाड्नको लागि लान आँटेको थियो, प्रभु येशूले यो कुरा बादमा भन्नु पनि भएको छ है, त्यो कुरा गर्दै थियो। तर त्यो भक्ति चाहिँ नि उसलाई नि, उसले जुन चाहिँ क्षमा पायो, जुन चाहिँ उसले छुटकारा पायो, किनभने यहाँनिर अघि हामीले पढ्यौँ है, कुनै कुनै स्त्रीहरू पनि जो दुष्ट आत्माहरूबाट र रोगहरूबाट निको भएका थियो, त्यो मध्येमा चाहिँ मरियम मग्दलिन पनि थियो भनेको छ। मरियम मग्दलिना प्रभुले छुटकारा दिनुभयो है, प्रभुले विजय दिनुभयो, प्रभुले उसलाई चङ्गाइ गर्नुभयो। अनि जुन चाहिँ चङ्गाइको सट्टामा चाहिँ म प्रभुलाई के दिउँ? प्रभुले मलाई यस्तो कुराहरू दिनुभएको छ, प्रभुले मलाई चङ्गाइ दिनुभएको छ, अनि सबैभन्दा ठुलो कुरा त प्रभुले मलाई क्षमा दिनुभएको छ। दिन प्रतिदिन म गल्ती गरिपठाउँछु, दिन प्रतिदिन म नराम्रो बोल्छु, दिन प्रतिदिन यो एउटा स्त्रीको टाइटल नै सहरमा पापी स्त्री थियो भनेर बाइबलमा पनि स्पष्ट भनिदिएको छ है। पापी थियो, उसको व्यवहार, उसको जीवन है, मान्छेले उसलाई हेर्दै गर्दाखेरि पापी भन्थ्यो है। आज तपाईँ अनि मलाई पापी भनेको मनपर्छ? मनपर्छ भन्नुहोस् त? सब समाजमा भी पापी दाजु आयो भन्दा मनपर्छ? ऊ पापी बहिनी आयो भन्दा मनपर्छ तपाईँलाई? मनपर्छ? तर उसलाई त्यही टाइटल दिन्थे र पापी आउँदैछ। मरियम मग्दलिनी भन्थेन उसलाई, ऊ पापी बहिनी आउँदैछ भनेर भन्थ्यो। हाम्रो औँलाहरू धेरैचोटि नि त्यो ठाउँहरूमा खडा हुन्छ जहाँनिर चाहिँ है हामी अरूलाई पोइन्ट आउट गराउँछौँ है। हामी यो कुरा पनि सिक्नुपर्छ है। धेरैचोटि हामी अरूलाई पोइन्ट आउट गराउँछौँ। फरिसी सदुकीहरू त्यही थियो, त्यही फरिसी सदुकीहरू थियो अघि, त्यही फरिसी सदुकी हो नि त होइन, त्यो उसकै घरमा आएको छ नि त। त्यही फरिसी सदुकी जसले चाहिँ सभाघरमा त्यही मरियम मग्दलिना भन्ने गर्थ्यो, "ओइ पापी, तँ अलिकति बाहिर बस, तिम्रो क्याटेगोरी डी क्याटेगोरीमा, सी क्याटेगोरीमा तिम्रो" है। धेरैचोटि यो ठाउँहरू, यो कुराहरू हाम्रो चर्चभित्र घुस्नु नदिउँ है। हामी जातको कुरालाई घुस्नु नदिउँ चर्चमा है। हामी हाम्रो जीवन सांसारिक कुराहरूलाई हामी चर्चमा घुस्नु नदिउँ। प्रभु येशूले यो कुरा केही कुरा पनि डिमान्ड गर्नुहुन्न। हेर्नुहोस् है त, फरिसीले चाहिँ नि डाइरेक्ट भनिदिन्थ्यो, तिमी यो तिमीले यो काम गरेको, तिमी बाहिरै बस, आज चर्चमा आउनु पाउँदैनौ। तिमीले यो पाप गरेको, तिमी नआऊ चर्च, सभाघर नआऊ। फरिसीले चाहिँ डाइरेक्ट भनिदिन्थ्यो। तर नि प्रभुले फरिसीलाई नै के सिकाउनु हुँदैछ? लेसन सिकाउनु हुँदैछ। प्रभु येशूलाई, अब मान्छेले त प्रभु येशूलाई धर्मी अगमवक्ता होइन, प्रभु येशूलाई त एकदम महान भनिकन मान्थ्यो नि त है। फरिसीको माइन्डमा त्यही थियो। अघि पनि यहाँनिर हामीले पढ्यौँ भने त्यही छ। हेर्नुहोस् है त, फरिसीले नि यति साह्रो प्रभुलाई एकदम महान भने, यस प्रभु महान हुनुहुन्छ, तर फरिसीले नि यति साह्रो नपत्याएको जस्तो एटिट्युडले प्रभुलाई पछ्याइरहेको थियो क्या। अन्त फरिसीले नै बोलाउँछ प्रभुलाई खाना खानको लागि। अनि प्रभुले फरिसीलाई नै सिकाउनुहुन्छ, तैँले मरियम मग्दलिनी अघि बाहिर चाहिँ तैँले इग्नोर गरेको होइन, मरियम मग्दलिना अघि चर्चमा घुस्नु नदिएको होइन, मरियम मग्दलिनालाई तैँले चर्चमा पस्नु, सभाघरमा पस्नु नदिएको होइन। हेर त मेरो खुट्टा, तिमीले चाहिँ मलाई अघिदेखि आउँदै गर्दाखेरि तिमीले मलाई, सिमोनलाई प्रभुले भन्नुभएको छ, हेर्नुहोस् है त, बादमा गएर 39मा हामीले पढ्यौँ भनेदेखिलाई चाहिँ, तर यो देखेर उहाँलाई निम्तो गर्ने फरिसीले मनमनै यसो भन्न लागे, यिनी अगमवक्ता हुँदो हुन् त उनलाई छुने को हो, कस्ती आइमाई हो भनी यिनले जान्ने थिए त। अगमवक्ताले त देखिहाल्छ त, पुरै थाहा छैन प्रभुलाई, यो त पापी हो, पापीले त ईश्वरलाई छुनु पाउँदैन, पापी स्त्रीले त पुरुषलाई छुनु पाउँदैन, पापी स्त्रीले त कुनै पुरुषलाई यसरी डाइरेक्ट छुनु पाउँदैन है। पापी स्त्रीले त, पापी मान्छेले त धर्मीजनलाई यसरी डाइरेक्ट छुनु पाउँदैन है। फरिसीले डाइरेक्ट प्रभुलाई भन्दैछ, "पै, हेर्नुहोस् त, यो व्यक्ति त अगमवक्ता हो भने त प्रभुले चिन्नु पर्थ्यो। अहँ, प्रभु होइन रहेछ, प्रभु येशू ईश्वर होइन रहेछ, प्रभु येशू माथिबाट पठाएको होइन रहेछ।" फरिसी र सदुकीको एटिट्युड त्यहाँनिर फेल भइहाल्यो। हेर्नुहोस् है त। तर प्रभुले फरिसी र सदुकीलाई के सिकाउनु हुँदैछ भन्दै गर्दाखेरि, जुन चाहिँ भक्ति चाहिँ यो स्त्रीले गर्दैछ नि, त्यो चाहिँ तिमीले सभाघरमा गरेको भन्दा चाहिँ ओभर बेसी छ। तिमीले सभाघरमा गरेको भन्दा चाहिँ नि यो स्त्रीले गरेको आज जुन चाहिँ काम गर्दैछ, यो चाहिँ नि सबसे दामी छ, यो चाहिँ ग्रहण योग्य छ। किन भन्दै गर्दाखेरि यो स्त्रीले के गरेछ यहाँ ठाउँमा, अघि हामीले पढ्यौँ, सिंगमरमरको भुडुल्कोमा मलम लिएर प्रभुको अगाडि घोप्टाउन थाल्यो। पछिल्तिरबाट आयो है, उसलाई प्रभुको अगाडिपट्टिबाट आउने आँट पनि छैन। हेर्नुहोस् है त, प्रभुलाई नि फेस गर्ने आँट पनि छैन। तर उसले के रिस्क लिँदैछ भन्दै गर्दाखेरि चाहिँ, चाहे मलाई ढुङ्गाले हानोस्, चाहे मलाई मान्छेले पिटोस्, चाहे मलाई ढुङ्गाले हानेर यहुदी समाजले मलाई मारोस्, मलाई केही मतलब छैन। तर जसबाट मैले क्षमा पाएको छु, जसबाट मैले अनुग्रह पाएको छु, जसबाट मैले मेरो पापको क्षमा पाएको छु, जसबाट मैले मुक्तिको भागीदार म भएको छु, जसबाट मैले उद्धार पाएको छु, त्यो व्यक्तिलाई चाहिँ म यो सिंगमरमर नघोप्ट्याइकन म सक्दै सक्दिनँ। आमेन। सक्दै सक्दिनँ। हेर्नुहोस् है, मरियम मग्दलिनी सकेन त्यो भक्तिलाई प्रभुको अगाडि पोख्याउने। हेर्नुहोस् है त, हेर्नुहोस् है, त्यो प्रभुलाई नि त्यो आफूलाई रोक्नै सकेन। मरियम मग्दलिनी नि आफूलाई रोक्नै सकेन। अनि ऊ प्रभुको पछाडिबाट आइकन पनि प्रभुलाई सिंगमरमरको है, उसको स्पेसल डेको लागि थुपारेको अथवा उसको कमाइ हुनसक्छ है, उसको वर्षौँ लागेको उसको एउटा महँगो चिज पनि भनेको छ है। त्यो बेच्यो भने चाहिँ उसको वर्षभरि उसको जीविका चल्नु पनि सक्थ्यो। हेर्नुहोस् है त, हामीले सुनहरू बन्धक राख्छौँ होइन, सुनहरू हामीले, धनहरू हामीले राख्छौँ है। त्यो हामीले सुन बेच्यौँ भनेदेखिलाई त्यसको अमाउन्ट बढ्दै गर्दाखेरि है, त्यसको प्राइस बढ्दै गर्दाखेरि बादमा गएर हामी बेसी पैसा पाउँछौँ नि है। सायद त्यो जमाना पनि नि यो स्त्रीले यो मलम बेचेको भए धेरै पैसा पाउँथ्यो। तर नि उसले मिठो कुरा है, सुगन्धित कुरा चाहिँ नि प्रभुको अगाडि आइकन घोप्टाइदिँदैछ। नि उसले पछिल्तिरबाट उहाँका पाउनेर उभिएर है, रुँदै उहाँका पाउँ आँसुले भिजाउन लागे। हेर्नुहोस् है त, जुन चाहिँ भक्ति चाहिँ नि उसको हृदयबाट फुट्दैछ, हेर्नुहोस् है, उसको हृदयबाट फुटेको कुरा चाहिँ नि प्रभुको अगाडि ग्रहण हुँदैछ। हेर्नुहोस् है, हाम्रो जीवनमा धेरैचोटि हामी यो ठाउँमा गल्ती गरेर पठाउँछौँ। धेरैचोटि हाम्रो आराधनाहरू हामी हृदयबाट नगरेको कारणले गर्दाखेरि हाम्रो कम्प्लेन बेसी हुन्छ नि त। ए प्रभु, खै हौ मेरो प्रार्थना, खै हौ मैले गरेको छु त, खै हौ म चर्च जाँदैछु त हौ प्रभु, खै हौ। हाम्रो धेरै प्रश्नहरू प्रभुलाई हुन्छ नि। प्रभुले के डिमान्ड गर्नुहुन्छ भन्दै गर्दाखेरि तिम्रो भक्ति चाहिँ तिम्रो हृदयबाट हो। आमेन। मसँग भन्नुहोस् त, तिम्रो भक्ति, मेरो भक्ति मेरो हृदयबाट निस्केको हुनुपर्छ। आमेन। हाम्रो भक्ति कहाँबाट निस्केको हुनुपर्छ अरे? हृदयबाट निस्केको हुनुपर्छ। अनि यो छोरीले है, मरियम मग्दलिनीले सबै कुरा गर्दैछ। हुनु त उसले शारीरिक कुरा गर्दैछ है। चेलाहरूले त यस्तो पनि भनेको छ, हेर त वेस्ट गरेको पैसा, हेर त। चेलाहरूले भन्दैछ, यो बेच्यो भने त गरिबहरूलाई पनि दिनु सक्छ त हौ। चेलाहरूले नि वेस्टलाई देख्दैछ। चेलाहरूले केलाई देख्दैछ अरे? वेस्टलाई देख्दैछ। तर प्रभु येशूले चाहिँ इन्भेस्टलाई देख्नुहुँदैछ। आमेन। लगानीलाई देख्दैछ। प्रभु येशूले चाहिँ नि मरियम मग्दलीनीको लगानीलाई देख्दैछ, मरियम मग्दलिनीले गरेको इन्भेस्टलाई देख्दैछ। चेलाहरूले चाहिँ वेस्ट देख्दैछ, वेस्ट गर्दैछ उसले, उसले गर्दै गरेको भक्ति वेस्ट हो। चेलाहरूले भन्दैछ उसले गरिरहेको चाहिँ देखावटी हो। फरिसीले पनि भन्दैछ यो चाहिँ पापी हो, यसको आराधना ग्रहण गर्नुहुँदैछ। चारैपट्टि उसलाई दोस्याउने व्यक्तिहरू मात्रै छ, चारैपट्टि उसलाई नि औँली ठडाउने व्यक्तिहरू मात्रै छ। तर प्रभु येशूले चाहिँ नि उसको आराधनालाई इन्भेस्ट देख्दैछ। आमेन। उसले गरेको भेटी चाहिँ इन्भेस्ट देख्दैछ है, उसले गरेको भक्ति चाहिँ इन्भेस्ट हुँदैछ त्यो ठाउँमा। किनभने जुन चाहिँ कुरा उसले प्रभु येशूको अगाडि आइकन गर्यो नि, त्यो चाहिँ नि प्रभु येशूले अर्को ठाउँमा भन्नुभएको छ, यो चाहिँ संसारभरि प्रचारिनेछ भनेर भनेको छ। मिठो कुरा। अनि प्रभु येशूले यहाँनिर सिमोनलाई, सिमोनले के सोच्दै थियो थाहा थिएन है। यहाँनिर येशूले सिमोन पत्रुसलाई भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, ए सिमोन पत्रुस, मैले तिमीलाई केही भन्नु छ।
तिनले भने, गुरुज्यू भन्नुहोस्, कोही महाजनका दुई ऋणीहरू थिए, एउटाले 500 दिनार र अर्कोले 50 दिनार ऋण लिएका थिए। तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त, यी दुईमध्ये कुन चाहिँले तिनलाई ज्यादा प्रेम गर्नेछ? अनि सिमोन पत्रुसले भने, म ठान्छु जसलाई तिनले बेसी माफी दिए। अनि उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिकै विचार गर्यौ। हेर्नुहोस् है त, यो सिमोन पत्रुसलाई नि इक्जाम्पल दिँदैछ। कुन चाहिँले चाहिँ बेसी क्षमा पायो, कसले चाहिँ बेसी धन्यवाद भयो भन्दै गर्दाखेरि चाहिँ जसको चाहिँ बेसी ऋण माफी भयो, जसको चाहिँ बेसी ऋण माफी भयो, त्यो व्यक्तिले चाहिँ प्रभु तपाईँलाई प्रेम गर्छ। त्यो व्यक्तिले चाहिँ त्यहाँनिर ऋण दिने व्यक्तिलाई माफी लिन्छ है, त्यहाँनिर भन्दैछ। अनि यहाँनिर यो स्त्रीले गरेको काम चाहिँ त्यो दिन ग्रहण योग्य भएको छ। सो आज हाम्रो जीवनमा नि हामीले गरेको भक्ति चाहिँ, हामीले गरिरहेको आराधना चाहिँ नि हामी लाभको बाटो नठानौँ। हेर्नुहोस् है, यो भक्ति गर्दै गर्दाखेरि चाहिँ म पाउँछु भन्नेले, हामी पाउँछौँ भन्ने एक्सपेक्टेसनले नगरौँ है, तर म रोप्छु, म प्रभुलाई दिन्छु, यो व्यक्तिलाई म प्रभुको सुसमाचार सुनाउँछु, यो व्यक्तिलाई म प्रभुको राज्यमा ल्याउँछु, यो व्यक्तिलाई म उत्साह दिन्छु, यो व्यक्तिलाई म यो ठाउँ दिन्छु, यो व्यक्तिलाई म माथि उठाउँछु, यो व्यक्तिलाई म सहायता गर्छु, यो व्यक्तिको जीवनमा म आशिषको कारण बन्न चाहन्छु भनिकन नि जब हामी निर्णय लिन्छौँ भनेदेखिलाई तपाईँ अनि मेरो भक्ति ग्रहण योग्य हुन थाल्छ। आमेन। अनि अर्को घटना, जब हामीले अर्को घटना पनि हामी हेरौँ न, यो ठाउँमा लुका 18मा हामीले हेऱ्यौँ भनेदेखिलाई त्यस्तै प्रभुले फरिसीलाई नै प्रभुले सिकाउनु हुँदैछ है। लुका 18को म पढ्न चाहन्छु 9देखि लिएर 14 पदसम्म। अनि हामी धर्मी छौँ भनी आफैमाथि भरोसा राख्नेहरू र अरूलाई केही नसम्झनेहरू कुनै कुनैलाई उहाँले यो उखान भनी सुनाउनु भयो। दुईजना मानिस प्रार्थना गर्नलाई मन्दिरमा उक्ले, एकजना फरिसी र अर्को चाहिँ महसुल उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्ता लुटाहा, अन्यायी, व्यभिचारी अथवा यही महसुल उठाउने जस्तो पनि म छुइनँ। म हप्तामा दुईपल्ट व्रत बस्दछु, मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर महसुल उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा उठाउन पनि सकेन, तर यसो भन्दै आफ्नो छाती पिट्यो, पिट्दै भन्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यो अर्कोभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। किनभने हरेक जसले आफूलाई उचाल्दछ त्यो होचिनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उचालिनेछ। आमेन, आमेन। सबैले आमेन, आमेन, हालेलुया। हेर्नुहोस् है त, फरिसी र यहाँनिर यो ठाउँमा अझै एउटा घटना म चर्चा गर्न चाहन्छु। फरिसी र यहाँनिर महसुल उठाउने है, यो दुइटै व्यक्ति प्रभुको अगाडि जान्छ, यो दुइटै व्यक्ति प्रभुको अगाडि प्रार्थना गर्नु जान्छ, यो दुइटै व्यक्ति प्रभुको अगाडि जान्छ है। तर एउटाको प्रोफेसन छ, फरिसी र सदुकी कहाँनिर बस्थ्यो भन्नुहोस् त? सभाघरमा। उनीहरू प्रभुलाई दिनरात उनीहरू व्यवस्था पढ्ने, दिनरात है वचन पढ्ने, दिनरात उनीहरू प्रभुलाई भक्ति चढाउने फरिसी एकपट्टि छ। अर्कोपट्टि महसुल उठाउने है, महसुल उठाउने उनीहरूले ट्याक्स कलेक्ट गर्थ्यो। हामीले जक्कैको विषयमा हामीले पढ्यौँ भनेदेखिलाई जक्कै एउटा ट्याक्स कलेक्टर थियो। मत्तीको विषयमा पढ्नुभयो भनेदेखिलाई मत्ती एउटा ट्याक्स कलेक्टर थियो। मान्छेले यहुदी समाजमा चाहिँ उनीहरूले ट्याक्स कलेक्टरहरूलाई चाहिँ कसरी उनीहरूले चिन्थ्यो भन्दै गर्दाखेरि चाहिँ महा लुट्ने मान्छेहरू है, यिनीहरू चाहिँ लुट्ने व्यक्तिहरू हो। यिनीहरू 2 रुपियाँको सट्टामा 8 रुपियाँ उठाउनेहरू, 8 रुपियाँको सट्टामा यिनीहरूले 16 रुपियाँ उठाउनेहरू भनिकन उनीहरूले नि चिन्ने गर्थ्यो। यो महसुल उठाउनेको टाइटल चाहिँ अघि त्यो के अरे स्त्रीको नाम मरियम मग्दलिनीको जस्तै थियो, पापी स्त्री भनेर महसुल उठाउनेलाई पनि त्यसरी चिन्थ्यो। हेर्नुहोस् है त डिफ्रेन्स। यो दुईवटै व्यक्ति प्रभुको अगाडि जाँदैछ, यो दुईवटै व्यक्ति प्रभुको अगाडि जाँदैछ। तर हेर्नुहोस् है त, जुन चाहिँ एटिट्युड लिएर प्रभुको अगाडि जाँदैछ नि, त्यो ग्रहण योग्य छैन। हेर्नुहोस् है त, के भनेछ, फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। अब धन्यवाद दिने कारणहरू सुन्नुहोस् है त, के भन्दैछ फरिसीले, म प्रभु तपाईँलाई धन्यवाद दिन्छु। के कारण रहेछ हेर्नुहोस् है त।
हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो लुटाहा। आम्मामा, के अरे? को जस्तो अरे? अरू मानिस जस्तो। आम्मामा, कम्पेयर गर्नु, उसको प्रार्थना त के हुँदैछ? कम्पेयर गर्नु थाल्यो उसले। उसको प्रार्थना त कम्पेयर हुँदैछ। म त प्रितम भाइ जस्तो आराधना गर्नु सक्दिनँ, हो, म हाम्रो सेवन जस्तो म आराधना गर्नै सक्दिनँ। कम्पेयर गर्नु थाल्यो। म त वचन बोल्नै सक्दिनँ, म यस्तै गर्नु सक्दिनँ, म त्यो हुन्छ नि, कम्पेयरको कुराहरू यो ठाउँमा आउँदैछ। अनि फरिसीले भन्दैछ, म अरू मान्छे जस्तो लुटा छुइनँ। आफूलाई के गर्दैछ भन्नुहोस् त? आफ्नो धार्मिकतालाई उसले उठाउँदैछ, प्रभुको धार्मिकतालाई चाहिँ तल राख्दैछ। प्रभुले दिनुभएको पवित्रता चाहिँ तल राख्दैछ, प्रभुले दिनुभएको मुक्ति उद्धार चाहिँ तल राख्दैछ। उसले भन्दैछ कि प्रभु, म यो व्यक्ति जस्तो, अरू व्यक्ति जस्तो के छुइनँ? लुटा छुइनँ। कम्पेयर गर्दैछ, हेर्नुहोस् है त। उसको कम्पेयर पनि पोजिटिभ कम्पेयर भए त हुन्थ्यो नि है। अरूलाई उत्साह दिने त है, उत्साह दिने कम्पेयरहरू सुन्नुभएको तपाईँले? उत्साह तपाईँले गर्नुभएको जुन चाहिँ कम्पेयर हुन्छ नि, भाइ म त प्रितम भाइ, म त तिमी जस्तो म आराधना गर्न सक्दिनँ नि, तिमी गर न आज ल। त्यो कम्पेयर चाहिँ कस्तो हुन्छ भन्नुहोस् त? प्रितम भाइ उचालिँदैछ नि त, हो कि होइन भन्नुहोस् त? स्मरण दाजु उचालिन्छ, स्मरण दाजु तपाईँले कन्डक्ट गरिदिनुहोस् न, म त बोल्नु सक्दिनँ, तपाईँले गरिदिनुहोस् न। को उचालिँदैछ भन्नुहोस् त? स्मरण दाजु उचालिँदैछ नि त। तर यो फरिसीले चाहिँ के भन्दैछ भन्नुहोस् त? अरू जस्तो म के छुइनँ? लुटा छुइनँ। कसलाई उठाउँदैछ उसले? आफ्नै वाहवाही गर्दैछ प्रभुको अगाडि। कसको? आफ्नै वाहवाही। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, म ऊ लुटा जस्तो चाहिँ म छुइनँ। को छैन? म छैन। भन्नुहोस् त, म छुइनँ भन्नुहोस् त। त्यस्तै हुन्छ, हेर्नुहोस् है त, सेम त्यस्तै गरेको थियो। अर्को लाइनले भन्दैछ, म अरू मानिस जस्तो लुटा छुइनँ, अन्यायी छुइनँ। के छुइनँ अरे? अन्यायी छुइनँ अरे। हेर्नुहोस् है त, त्यो मान्छेले जस्तो अन्याय गर्दैछ, जस्तो महसुल उठाउनेले गर्दैछ, जस्तो मरियम मग्दलिनीले गरेको पाप छ, फरिसीको एटिट्युड हेर्नुहोस् है त, जस्तो त्यो मान्छेले गर्दैछ त्यस्तो म छुइनँ। हेर्नुहोस् है, यो मान्छेले भन्दैछ त्यस्तो म छुइनँ। अनि भन्दैछ म व्यभिचार पनि छुइनँ, म व्यभिचार पनि मैले गरेको छुइनँ। के भन्दैछ उसले? मैले व्यभिचार पनि गरेको छुइनँ। तिनवटा हेर्नुहोस् है त, पहिलो लुटा भनेको रहेछ, तेस्रो कुरा अन्याय गरेको छैन रहेछ, तेस्रो उसले टाइटल दिँदैछ म व्यभिचार गरेको छुइनँ अथवा यही महसुल उठाउने जस्तो पनि छुइनँ। अब लास्ट पोइन्ट त त्यहाँ आयो नि त, कहाँ आयो अरे? त्यहाँ आयो नि त। हेर्नुहोस् है त, सँगै जाँदैछ। एकपट्टि को छ? महसुल उठाउने छ। एकपट्टि को छ? को छ? म छुइनँ भन्नुहोस् है। अब तपाईँले आफूलाई राख्नुभयो भने चाहिँ तपाईँ नै हुनुहुन्छ। अब फरिसीको ठाउँमा तपाईँले आफूलाई राख्नुभयो भने चाहिँ भेटाउनुहुन्छ। अब हामीले आफूलाई करेक्सन गरौँ न है, यस समय आफूलाई चेक गरौँ न, हामी कहाँनिर छौँ। फरिसी र सदुकी, फरिसी र महसुल उठाउने जाँदैछ। त्यहाँनिर फरिसीले भन्दैछ, प्रभु म लुटा छुइनँ। लिस्ट बनाउँदैछ उसले आफ्नो धार्मिकताको। प्रभु मैले यति हालेँ प्रभु तपाईँलाई, मैले यो महिना प्रभु तपाईँलाई यति दिएँ, मैले पाप गरेको छुइनँ, मैले यो हेरेको छुइनँ, मैले यो गरेको छुइनँ, यो बोलेको छुइनँ। लिस्ट बनाउनु थाल्यो यति लामो। के को लिस्ट अरे? आफ्नो धार्मिकताको लिस्ट बनायो, आफ्नो पवित्रताको लिस्ट बनायो, आफूले शरीरबाट गरेको प्रभुलाई खुसी पार्ने कुराहरू लिस्ट बनायो। यत्रो लिस्ट बनाएपछि प्रभुलाई चढाउँदैछ, प्रभु यी हेर्नुहोस् त, प्रभु म यस्तो चाहिँ छुइनँ है, मेरोमा यस्तो यस्तो चाहिँ छैन है प्रभु, मलाई चेक गऱ्यो भने चाहिँ मेरोमा यस्तो अन्याय चाहिँ म गर्दिनँ है, म लुट्दिनँ है प्रभु, म व्यभिचार गर्दिनँ है प्रभु। लिस्ट बनाउँदैछ प्रभुको अगाडि। तर उसले लास्टमा भन्यो, म यही महसुल उठाउने जस्तो पनि छुइनँ। त्यहाँ आयो नि त कुरा त। हेर त, सँगै चर्च गयौ त, सँगै सभाघर गयौ त, सँगै सङ्गतिमा गयौ त, सँगै प्रभुको अगाडि गयौ त। प्रभुको अगाडि प्रभुले के मन पराउनु हुँदो रहेछ हेर्नुहोस् है। अथवा यही महसुल उठाउने जस्तो छैन। अब अझै उसले थप्दैछ, के थप्दैछ? 12 पद, म हप्तामा दुईपल्ट उपवास बस्छु। के अरे? के अरे भन्नुहोस् त? हप्तामा कतिपल्ट अरे? अब तिमी भोकै बस कि नबस नि, हो कि होइन भन्नुहोस् त प्रभुको अगाडि? अब तिम्रो फास्टिङ अब डाइटिङ हुँदैछ कि तिमीले जिउ घटाउनुको लागि गरेको हो कि है? तिमीले फास्टिङ त उता मान्छेले देखोस् भनेर पो हो कि? हेर्नुहोस् है, म फरिसीको कुरा गर्दैछु। अब तपाईँले त्यहाँ आफूलाई राख्नुभयो भने चाहिँ आफूलाई भेटाउनुहुन्छ। हेर्नुहोस् है, फरिसीको कुरा गर्दैछु है म। फरिसीले भन्दैछ, प्रभु म हप्तामा कतिपल्ट अरे? दुईपल्ट उपवास बस्दैछु, मैले पाएको सबै थोकको के अरे, सबै थोकको भनिदिनुहोस् त, सबै थोकको दशांश म तपाईँलाई दिन्छु है। अर्को ठाउँमा भनेको छ सोपको पनि दशांश हाल्थ्यो भनेको छ, धनियाँको पनि दशांश हाल्थ्यो अरे है। बारीमा कुनै के काँक्रा फल्यो भने पनि दशांश हाल्ने है, अन्डा पार्यो भने पनि अन्डाको पनि दशांश हो, सबैको दशांश है। त्यहाँ घरमा अब के के ब्याउँथ्यो सबैको दशांश। अब गाई ब्याउँथ्यो गाईको दशांश, बाख्रा ब्याउँथ्यो बाख्राको दशांश। सोच्नुहोस् न अब घरमा के के चाहिँ उन्नति हुन्छ, सबको दशांश ल्याउने मान्छे, सबै कुराको प्रभुलाई अगाडि प्रभुलाई भक्ति चढाउने मान्छे। प्रभुले भन्नुहुँदैछ, के भन्नुहुँदैछ? रङ। के भन्नुहोस् त, भनिदिनुहोस् त छेउको साथीले रङ भनिदिनुहोस् त, रङ भनिदिनुहोस्, छेउको साथीलाई भनिदिनुहोस् रङ, गलत हो। गर्नुपर्छ। हेर्नुहोस् है त, हामीले कुन चाहिँ कसरी कुन चाहिँ एङ्गलमा गर्नुपर्छ मैले तपाईँलाई त्यो भन्दैछु। फरिसीले जुन चाहिँ एङ्गलमा, जुन चाहिँ डाइमेन्सनमा, जुन चाहिँ तरिकाले प्रभुलाई गर्दै थियो नि, प्रभुको अगाडि रङ भयो, प्रभुको अगाडि गलत भयो है। अब यो नसोच्नु कि ला मैले यत्रो भेटिहालेँ, प्रभुको अगाडि ग्रहण योग्य भएन, अब यहाँनिर रेजिस्टर छ, रेजिस्टरमा जोड्यो भने कति हुन्छ, अब यो नसोच्नुहोस् नै। यो भेटी तपाईँको अगाडि ग्रहण योग्य भएको छ, सही ठाउँमा गएको छ, प्रभुको कामको लागि तपाईँले दिनुभएको छ। तर म यो मेन पोइन्ट चाहिँ कहाँमा आउँदैछु भन्दै गर्दाखेरि जीवनमा आउँदैछु म। हेर्नुहोस् है, जिउने जीवनमा आउँदैछु। हृदयबाट परमेश्वरलाई कहाँबाट चाहिँ दिँदैछौ तिमीले, कुन चाहिँ ठाउँबाट चाहिँ दिँदैछौ है, कहाँबाट चाहिँ दिँदैछौ तिमीले? अब मुठी खोल्ने, अब खोल त, अब यो खोल त, खोल त, यो खोल त भनेर दिँदैछौ कि होइन प्रभु म दिन्छु भनेर दिँदैछौ है। आराधना गर त कर, अब हात उठाउनुहोस् न हौ मण्डली, हात उठाउनुहोस् न हौ मण्डली, लु न हौ उठौँ न हौ मण्डली भनेर गर्दैछौँ कि होइन प्रभु म गर्छु तपाईँको लागि है। कुन चाहिँ एटिट्युडमा प्रभुको अगाडि गर्दैछौँ? फरिसीको है कुरा गर्दैछु है म, हेर्नुहोस् है त, अहिले पनि म फेरि भन्दैछु, म फरिसीको कुरा गर्दैछु है। म हप्तामा दुईपल्ट व्रत बस्दछु, मैले पाएका सबै थोकका दशांश म दिन्छु। तर हेर्नुहोस् न, महसुल उठाउने व्यक्ति यति साह्रो उसले नि यहाँनिर लेखेको छ, तर महसुल उठाउने चाहिँ टाढै उभिएर, कहाँ उभिएछ अरे, कहाँ उभिएछ? टाढै उभिएछ। फरिसीले चाहिँ प्रभुको अगाडि जाँदैछ, प्रभु म सक्छु, म त छ, मेरोमा त मेरो पवित्रता त छ, म त गर्नु सक्छु, म त आराधना गर्नु सक्छु, मेरोमा त क्षमता त छ। तर पोजिसन हेर्नुहोस् ल, पोजिसन। फरिसी प्रभुको अगाडि आउँदैछ, प्रभु मैले गरेको यत्रो वर्षको कुरा त ठिकै छ है, ग्रहणयोग्य छ, म त खुसी छु मेरो धार्मिकतादेखि, म त खुसी छु मैले गरेको कुराहरूदेखि। तर नि महसुल उठाउने चाहिँ कहाँ बस्यो अरे? टाढो। मसँग भन्नुहोस् त, टाढो भन्नुहोस् त, टाढो भन्नुहोस् त, टाढो। हेर्नुहोस् है त, टाढो बसेछ महसुल उठाउने चाहिँ। जब ऊ टाढो बसे नि, उसले अझै अर्को कुरा लेखेको छ, महसुल उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा उठाउनु पनि सकेन। हेर्नुहोस् है त, जब नि प्रभुको महिमा र परमेश्वरको धार्मिकता तपाईँ अनि मेरो जीवनमा प्रकट हुन्छ, जब तपाईँ अनि मेरो जीवन प्रभुको मुक्ति हामी बुझ्छौँ है, प्रभुको उद्धारलाई बुझ्छौँ नि, हामीले गरेको कुराहरू केही पनि हामीलाई नै दामी लाग्दैन। संसारमा गरेको कुराहरू हामीले बेस्ट गरिरहेको छौँ होला है, संसारमा दामी गरिरहेको छौँ होला, तर त्यो कुरा नि तपाईँ आफैले थाहा पाउनुहुन्छ। मैले आफैले थाहा पाएको छु यो कुरा है। म यत्रो वर्ष युथमा आराधना गरेँ होइन, युथमा हिँडेँ, म क्यारोल खेल्नु हिँड्यो, के गर्यो, तर नि एक दिन प्रभुले मलाई यही वचनबाट प्रभुले भन्नुभयो, तैँले गरेको सबै कुराहरू चाहिँ चेक गर त, एक्सेप्टेबल छ, ग्रहणयोग्य छ। अनि धेरै ठाउँहरूमा मैले आफैलाई ग्रहणयोग्य प्रभुको अगाडि भेटाइनँ। म आफ्नो जीवनको कुरा भन्दैछु, मैले गरेको गल्ती है, म एक नम्बरको रिसको पोका, अब मेरो आमालाई सोध्नु सक्नुहुन्छ घरमा, रिसको पोका, सानोमा स्कुलमा झगडा गर्ने है, अब एउटा छुट्टै एटिट्युड भएको, छुट्टै बेहोरा भएको म थियो है। तर हुन्छ नि, प्रभुको अगाडि चाहिँ आउँदै गर्दाखेरि प्रभुले मेरो जीवनलाई प्रभुले ग्रहणयोग्य भेटाउनु भयो कि भएन, मैले चेक गर्ने मौका पाउँदै गर्दाखेरि प्रभुले मलाई थुप्रो ठाउँहरूमा प्रभुले करेक्सन गर्न दिनुभयो। अनि त्यो ठाउँमा प्रभुले मलाई बनिन मौका दिनुभयो। अनि म बनिरहेको छु, म सिकिरहेको छु है। मैले यो बोल्दै गरेको कुराहरू चाहिँ म पर्फेक्ट भइकन म बोलेको होइन, तर म पनि यसमा काम गर्दैछु, तर मेरो उत्साह चाहिँ यो छ कि हामी मण्डली मिलिकन यो भक्तिको रहस्यमा हामी पनि काम गरौँ। आमेन, आमेन। अनि यो ठाउँमा आउँदै गर्दाखेरि महसुल उठाउने टाढै उभिएर स्वर्गतिर आँखा पनि उठाउन सकेन। अनि यसो भन्दै आफ्नो छाती पिट्यो। उसको पोजिसन के छ? उसले के गर्यो अरे? छाती पिट्यो अरे। अघि फरिसीले चाहिँ के देखाउँदै थियो? त्यो छाती चाहिँ देखाउँदै थियो, त्यही छाती देखाउँदै थियो फरिसीले, अब म सक्छु। फरिसीले भन्दै थियो, मेरोमा छ। फरिसीले भन्दै थियो, म अन्याय गरेको छुइनँ, व्यभिचार गरेको छुइनँ, त्यही छाती देखाउँदै थियो। तर नि महसुल उठाउनेले चाहिँ त्यही छाती पिट्दैछ, प्रभु होइन, मेरोमा यो गल्ती छ, मेरोमा यो चोट छ, मैले क्षमा दिनु सकेकै छुइनँ, मैले प्रभु तपाईँको सही मार्गमा हिँड्नु सिकेकै छुइनँ, मैले तपाईँलाई आराधना गर्नु सकेकै छुइनँ। जीवन है, मैले यो व्यवहारमा म चुक्दैछु, मेरो यो बोलीमा म चुक्दैछु, म यो ठाउँमा चुक्दैछु। महसुल उठाउने नि प्रभुको अगाडि नि स्वर्गतिर हेर्नु पनि सकेन अरे, हेर्नु पनि सकेन अरे। हेर्नुहोस् है त, किनभने परमेश्वरको महिमाले चाहिँ नि, प्रभुको वचनले चाहिँ नि हाम्रो, यदि हामी प्रभुको वचनको रेजहरूले, प्रभुको वचनको रेजले हामीलाई यति बेला काट्यो भने नि हामी काटिन्छौँ। यदि पुरानो नियम अनुसार परमेश्वरको महिमा जुन चाहिँ सोलोमनले बनाएको राजा, सोलोमन राजाले बनाएको त्यो मन्दिरमा आएको महिमाभित्र है, सिनाई पर्वतमा आएको महिमाभित्र चाहिँ नि सट्टी यो कोठामा आयो भनेदेखिलाई चाहिँ नि हामी येशू ख्रीष्ट छैनौँ भनेदेखिलाई चाहिँ हामी त्यो ठाउँमा मर्छौँ। येशू ख्रीष्टसँग उभिएनौँ भनेदेखिलाई चाहिँ हामी मर्छौँ। किनभने येशू ख्रीष्ट हुनुहुन्छ नि त, येशू ख्रीष्ट हुनुहुन्छ नि त त्यो मार्ग, येशू ख्रीष्ट हुनुहुन्छ नि त त्यो भक्तिको रहस्यभित्र छिराउने, येशू ख्रीष्ट हुनुहुन्छ नि त त्यो भक्ति सिकाउने, येशू ख्रीष्ट हुनुहुन्छ नि त हामीलाई सही मार्गमा हिँडाउने। जब हामी त्यो ठाउँमा हिँड्छौँ भनेदेखिलाई हामी त्यो ठाउँमा आफैलाई हामी करेक्ट गर्न सक्छौँ। सो भक्ति चाहिँ यो फरिसीहरूले चाहिँ लाभको बाटो खोजिरहेको थियो। तर यो आज हामीले दुईवटा कुरालाई हामीले चर्चा गऱ्यौँ, दुईवटा व्यक्तिको जीवनलाई हेऱ्यौँ, मरियम मग्दलिनी अनि महसुल उठाउने। यो व्यक्तिहरू नि यति साह्रो प्रभुको अगाडि आइकन उनीहरूको धार्मिकता, उनीहरूले गरेको भक्ति चाहिँ प्रभुको अगाडि यति साह्रो ग्रहण योग्य भयो। किनभने येशू ख्रीष्ट आफैले यति साह्रो भक्तिको जीवन जिउनु भयो। हेर्नुहोस् है त, मसँग खोल्नुहोस् त हिब्रू, म एक दुईवटा वचनलाई म सर्ट सर्ट भनिकन आजको वचनलाई म अन्त गर्नेछु। हिब्रू, मसँग खोल्नुहोस् त, हिब्रू 5:7 पदलाई म पढ्छु है। हिब्रू 5:7 पदलाई, आफ्नो शरीरका दिनमा जसले बेसरी कराई आँसु बगाएर उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेसँग प्रार्थना र अन्तर्विन्ती गर्नुभयो र उहाँको भक्तिको भयले गर्दा उहाँको सुनाइ भयो। आमेन। हेर्नुहोस् ल, प्रार्थनाहरू नि, हाम्रो प्रार्थनाहरू, हाम्रो अन्तर्विन्तीहरू नि भक्तिसँग जोडिएकै हुनुपर्छ। हेर्नुहोस् है त, भक्तिसँग जोडिएकै हुनुपर्छ। अर्को कुरा, भक्ति चाहिँ हाम्रो विश्वाससँग जोडिएको हुनुपर्छ। हेर्नुहोस् है, म तपाईँहरूलाई दोस्रो पत्रुसमा लान चाहन्छु। दोस्रो पत्रुस 1:3 पदलाई म पढ्छु। उहाँको ईश्वरीय शक्तिले जीवन र भक्तिसँग सम्बन्ध राख्ने हामीलाई उहाँको आफ्नै महिमा र पुण्यले बोलाउने उहाँको ज्ञानद्वारा हामीलाई यी सबै कुरा मन्जुर गर्नुभएको छ, जसबाट उहाँले हामीलाई उहाँको अनमोल र ज्यादै ठुलो प्रतिज्ञाहरू मन्जुर गर्नुभएको छ। यो संसारमा अभिलाषाहरूबाट हुने विनाशबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावको सम्भागी हौ। ईश्वरीय स्वभाव भन्नुहोस् त, ईश्वरीय स्वभाव। हेर्नुहोस् है त, जब माथि भनेको छ ईश्वरीय शक्ति, जीवन र भक्ति। हेर्नुहोस् है त, ईश्वरीय शक्ति, परमेश्वरबाट आउने क्षमता, पुत्र येशू ख्रीष्टबाट आउने जीवन अनि भक्ति, पुत्र येशू ख्रीष्टबाट आउने भक्ति जब हाम्रो जीवनमा आउँछ भनेदेखिलाई तपाईँ अनि मेरो स्वभाव, हेर्नुहोस् ल, प्रभु येशूसँग ईश्वरीय स्वभावमा परिवर्तन हुन्छ। किनभने भक्ति चाहिँ नि हाम्रो जीवनमा, भक्ति चाहिँ जबसम्म विश्वासमा हामी बढेनौँ भनेदेखिलाई, विश्वासको कदमा हामी बढेनौँ भनेदेखिलाई, रोमी 10:17 पदले भनेको छ है, विश्वास वचनबाट आउँछ, वचन सुनाइबाट आउँछ, सुनाइ ख्रीष्टको वचनबाट आउँछ भनिकन यो विश्वासमा हामी परिपक्व हुन एकदमै जरुरी छ है। हेर्नुहोस् है त, भक्तिले चाहिँ हामीलाई ईश्वरीय बाटो देखाउँछ है, परमेश्वरको बाटोलाई देखाउँछ। जब हामीले दोस्रो पत्रुस 3:11देखि पढ्यौँ भनेदेखिलाई यी सबै कुराहरू यसरी पग्लन्छ भन्ने देखेर सबै जीवन, सबै पवित्र जीवन र भक्तिमा तिमीहरू कस्तो किसिमका मानिस हुनुपर्छ।
हेर्नुहोस् है, पवित्र जीवन अनि भक्तिमा हाम्रो जीवन जस्तो छ त्यो भक्तिसँग जोडिएकै हुनुपर्छ। हाम्रो जीवन जस्तो विश्वासमा हामी जिउँदैछौँ त्यो भक्तिसँग जोडिएकै हुनुपर्छ। अनि जब यो भक्तिको रहस्य चाहिँ येशू ख्रीष्टबाट सुरु हुन्छ भनेदेखिलाई शरीरमा प्रकट हुनुभयो है, शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो। आमेन। हेर्नुहोस् है त, प्रभुले नै हामीलाई शरीरमा धर्मी ठहरिनु भनेर प्रभुले यहाँनिर भनेको छैन। प्रभु येशू नै आत्मामा धर्मी ठहरिनु भयो। यो व्यक्तिको भित्रबाट उसले गरेको कुराहरू, यो छोरीले गरेको भित्र हृदयबाट कुराहरू ग्रहणयोग्य हुन थाल्छ। अनि अर्को कुरा, स्वर्गदूतहरूबाट देखिनुभयो। आमेन। स्वर्गदूतहरूबाट देखिनुभयो। येशू ख्रीष्टले गरेको कामहरू स्वर्गमा पनि विटनेस भयो। तपाईँ अनि मैले पृथ्वीमा के गर्दैछौँ है, सानो है, बाइबलमा यस्तो पनि भनेको छ, कसैले प्रभुको जनलाई एक ग्लास पानी दिँदा पनि त्यो कुरा काउन्टिङ हुन्छ भनेको छ है। त्यो पनि स्वर्गमा लेखिएको छ। तपाईँको परमेश्वरले त, परमेश्वरको लागि तपाईँले प्रभुको लागि जे जति गर्नुहुँदैछ, जे दिनुहुँदैछ, आराधना गर्नुहुँदैछ, भक्ति चढाउनु हुँदैछ, जब त्यो कुरा प्रभुको अगाडि ग्रहणयोग्य हुन्छ भनेदेखिलाई स्वर्गदूतहरूले पनि विटनेस गर्दो रहेछ। तपाईँको काम चर्चा हुन थाल्छ, स्वर्गमा चर्चा हुन थाल्छ तपाईँको विषयमा। अनि अर्को कुरा, जाति जातिहरूमा प्रचारिनु भयो। आमेन। येशू ख्रीष्ट जसरी जाति जातिमा प्रचारिनु भयो, तपाईँको जीवन पनि गवाहीको रूपमा तपाईँको समाजमा, तपाईँको गाउँमा, मण्डलीमा है, देशमा प्रचारिनेछ। आमेन। अनि अर्को कुरा अझै हेर्नुहोस् त, संसारभरि विश्वास गरिनुभयो। येशू ख्रीष्टले बोलेको कुराहरूमा नि वेट थियो। हेर्नुहोस् है, प्रभु येशूले बोल्नु भएको कुराहरू हेर्नुहोस्, हरेक शब्दमा ओजन थियो, अधिकारमा उहाँले सिकाउनुहुन्थ्यो, शक्तिमा उहाँले सिकाउनुहुन्थ्यो। अनि त्यही कुरा आज तपाईँ अनि मैले बोलेको कुराहरू, तपाईँ अनि मैले बाँटेको गवाहीहरू, तपाईँ अनि मेरो जीवनबाट हामीले चर्चा गरेको कुराहरूमा पनि ओजन हुन्छ। किन भन्दै गर्दाखेरि त्यो बोलेको कुराहरू चाहिँ केसँग ओजनमा आउँछ भन्नुहोस् त? वचनसँग, जीवनको चरित्रसँग, ख्रीष्टसँग मेल हुन थाल्छ। अनि तपाईँ अनि मेरो जीवनबाट ख्रीष्टको स्वरूप झल्किन थाल्छ। अनि अन्तिम कुरा, महिमामा माथि उचालिनु भयो। अनि जब यो सबै क्राइटेरियाहरू हाम्रो जीवनमा पुरा हुन्छ नि, तपाईँ अनि मेरो जीवनमा नि प्रभुले थम्स अप गर्नुहुन्छ। यस छोरा, तैँले गरिस्, यस छोरी, तिमीले गर्यौ, यस तिमीले गरेको कुराहरू ग्रहणयोग्य छ। किनभने जे तिमीले गर्यौ त्यो चाहिँ शरीरबाट थिएन, त्यो चाहिँ आत्माबाट थियो। जे तिमीले रोप्यौ त्यो चाहिँ हृदयबाट थियो। जे तिमीले प्रभुको लागि गर्यौ त्यो चाहिँ तिम्रो हृदयबाट, तिम्रो मनबाट, तिमी भित्रबाट थियो। अनि त्यो कुरा चाहिँ नि जब माथि, जब हाम्रो कुराहरू, जब प्रभुले दोस्रोचोटि बादलमा जब प्रभु आउनुहुन्छ, त्यति बेला पनि विटनेस हुन्छ। आमेन। 1000 वर्षको राज्यमा पनि तपाईँ अनि मेरो जीवनको चर्चा हुन्छ, पृथ्वीमा मात्रै हुँदैन। हेर्नुहोस् है त, तपाईँ अनि मेरो जीवन नि पृथ्वीमा मात्रै टुङ्गिँदैन। तपाईँ अनि मेरो यात्रा चाहिँ पृथ्वीसम्मको लागि मात्रै छैन, तर 1000 वर्ष अनन्त अनन्तसम्म पनि तपाईँ अनि मेरो जीवनको विषयमा प्रभुले चर्चा गर्नुहुन्छ, स्वर्गदूतहरूले चर्चा गर्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।